नमस्कार, फटाफट फायरिङमा स्वागत छ। म निरज खवास। फटाफट फायरिङ फटाफट न्यूज एण्ड नेटवर्क प्रालीद्वारा सञ्चालित फेसबुकमा फटाफट न्युज, वेबसाइटमा www.fatafatnepal.com, युट्युबमा फटाफट नेपाल अफिसियल मार्फत एकसाथ हेर्न, पढ्न, सुन्न सक्नुहुनेछ। आज हामी यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ जो व्यक्ति मोरङ क्षेत्र नम्बर 3 का महासमिति सदस्य एवं 2079 सालको स्थानीय तह निर्वाचनका लागि नेपाली काङ्ग्रेसबाट नगर प्रमुखका लागि प्रत्याशी उम्मेद्वार ती व्यक्ति हुन् महेन्द्र सुवेदी। आज महेन्द्र सुवेदीसँग बेलबारीको विकासको बारेमा कुरा गर्नेछौँ। बेलबारीमा नेपाली काङ्ग्रेसको अवस्था कस्तो छ, अब आउने निर्वाचनमा नेपाली काङ्ग्रेसबाट कसले टिकट पाउने सम्भावना छ, यी र यस्तै विषयवस्तुमा रहेर आज हामी महासमिति सदस्य महेन्द्र सुवेदीसँग आज म कुराकानी गर्नेछु। ढिला नगरिकन आजका अतिथि महासमिति सदस्य महेन्द्र सुवेदीलाई म फटाफट फायरिङमा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ कार्यक्रममा महेन्द्रजी।
नमस्कार, धन्यवाद निरजजी।
के छ, के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ हिजो आज?
हामी त राजनीति गर्ने मान्छे, राजनीतिमा व्यस्त छौँ। अहिले साथीभाइ भेटघाट, यसो वार्डतिर जाने, साथीभाइसँग भेट गर्ने, साथीभाइका गुनासाहरू सुन्ने
नेपाली काङ्ग्रेसबाट प्रत्याशी उम्मेदवार,
हो। प्रत्याशी नगर प्रमुखको उम्मेदवार
त्यही त तपाईँ जस्तै हार बेहोर्नुभयो, अझ पनि तपाईँ बेलबारीमा भएका क्षेत्र नम्बर 3 मा भएका कार्यक्रममा तपाईँको अनुहार पुरै देखिन थालेको छ,
देखिन्छ।
तपाईँलाई अड लाग्दैन?
लाग्दैन, अड लाग्दैन। अब यो कार्यक्रम एउटा पार्टीको गतिविधि हो। त्यो पार्टीको गतिविधिमा म पार्टीको जिम्मेवार, पार्टीको कार्यकर्ता भएको हुनाले पार्टीको गतिविधिमा त्यहाँ जोडिन्छु र एउटा सामाजिक अभियन्ता भएको हिसाब किताबले त्यो सामाजिक क्षेत्रमा जोडिन्छु, विकास निर्माणमा जोडिन्छु, अरू अन्य सङ्घ संस्थाहरूका गतिविधिहरू सबै ठाउँमा जोडिन्छु।
महेन्द्र सुवेदीलाई के भन्छ भन्दाखेरि नि, महेन्द्र सुवेदी वृद्धदेखि युवा बालबच्चासम्म लोकप्रिय महेन्द्र सुवेदी छ भन्छन् होइन? अझ पनि बेलबारी नगरपालिकाको नगर प्रमुखमा हार बेहोर्नुभयो,
हो,
किन हार बेहोर्नुभयो, के छ रहस्य त्यसको?
यस्तो हो निरजजी, यो चाहिँ के हो भने नि, यो निर्वाचनको परिणाम हामी चाहिँ ब्यालेटमा विश्वास गर्छौँ। नेपाली काङ्ग्रेसको म सदस्य भएको हिसाबले हामी ब्यालेटमा विश्वास गर्छौँ। ब्यालेट गन्दाखेरि मेरो घटी आयो। अब त्यो प्राविधिक रूपमा कहाँ कहाँबाट घटो, के के घटो त्यो मलाई थाहा छ, सबै कुरा भन्न मिल्दैन पनि। त्यो हारियो, हार्दाखेरि चाहिँ हार्दा पनि मैले तपाईँको अब यहाँ नेपाली काङ्ग्रेसबाट नगर प्रमुखको उम्मेदवार भएका साथीहरू चाहिँ यो मोरङ मात्रै होइन, देशभरिका एक वर्षसम्म त्यसै बस्नुभयो। म चाहिँ भोट गनेर मैले नगर प्रमुखलाई बधाई दिएर, गनिसकेर बधाई दिएर उहाँलाई सफल कार्यकालको शुभकामना दिएर भोलिपल्टदेखि पार्टीका काममा जोडिएँ। म एउटा कुरा जोडिएँ, देखिएँ, देखिनु मात्रै भन्दा पनि जोडिएँ स्वभावैले।
अझ पार्टीको कार्यक्रममा देखिरहनु भएको छ।
अब मलाई सबै समूहले, सबै समुदायले, सबैले विश्वास गर्ने चाहिँ मेरा गतिविधिलाई हेरेर पनि उहाँहरूले विश्वास गरेको हो। किनभने मेरो गतिविधि, मेरो सबै युवाहरू भन्नुहुन्छ भने बढी मलाई रुचाउने युवाहरू हुन्, किनभने युवाका पनि हरेक गतिविधिमा मेरो भूमिका त्यति नै हुन्छ। अर्को तपाईँको जस्तो प्रौढ अवस्थाका साथीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि म त्यतिकै जोडिन्छु, सङ्घ संस्थामा त्यतिकै जोडिएको छु। र वृद्ध वृद्धाहरू हुनुहुन्छ, हाम्रो ज्येष्ठ नागरिकहरू जति हुनुहुन्छ उहाँहरूसँग पनि म जोडिएको छु। त्यसले गर्दाखेरि सबै चाहिँ समुदायका सबै उसका व्यक्तिहरूले चाहिँ मसँग नजिक भएको कारणले, मेरा गतिविधिका कारणले, उहाँहरूसँगको सामिप्यताका कारणले चाहिँ उहाँहरूले मलाई मन पराउनु भएको हो।
कहिलेकाहीँ लाग्दैन बेकारमा नजिक भएछु म यी युवाहरूसँग?
होइन, लाग्दैन, लाग्दैन। यो नजिक र टाढा हुने चाहिँ मेरो सामाजिक जीवन हो। म राजनीति गर्ने मान्छे हुँ। त्यसले गर्दा म बेकार भएछु, मलाई सहयोग गर्नु भएन, मैले निर्वाचन हारेँ भन्ने कुरा मलाई लाग्दैन। मलाई लाग्ने भएदेखि म त्यसको भोलिपल्टैदेखि चाहिँ के भने त्यो गतिविधिमा जोडिन्न थिएँ क्या। त्यसले गर्दा मलाई लाग्दैन। मसँग मेरो ऊर्जा, अब यो मेरो ऊर्जा चाहिँ के हो भने मेरो विवेक, परिपक्व विवेक, मेरो ऊर्जा चाहिँ एकदम अहिलेका वयस्क मान्छेहरूको जस्तो ऊर्जा भएको कारणले नै म अहिलेसम्म तन्दुरुस्त छु।
50-50 कटे पनि
50 कटे पनि मलाई त्यो फिलिङै छैन, यो जोस जाँगर छ।
त्यो युवाकै जोस जागर छ।
अहिले पनि हरेक गतिविधिमा युवाभन्दा पछि नै हुन्न, म अगाडि नै हुन्छु।
युवालाई अझ पनि अगाडि बढ्दै हुन्छ, युवालाई पनि ओभरटेक गरेर।
होइन, युवाहरू यस्तो ओभरटेक त्यसलाई भन्न मिल्दैन। मान्छेले आफ्ना गतिविधिले मन जित्ने हो। यो फलानाले ओभरटेक गरो, फलानाले चाहिँ मलाई यसो भनो भनेर त्यो ढङ्गले यो राजनीतिक गतिविधि हुँदैन। त्यसमा चाहिँ फेरि पनि यो नेपाली काङ्ग्रेस हो। त्यसले गर्दा आफ्ना विचारले, आफ्नो लगनशीलताले, आफ्नो मेहनतले साथीभाइको मन जित्ने, मन जितिसकेपछि चाहिँ त्यो मान्छे आफै पपुलर बन्छ, कसैले बनाइरहनु पर्दैन। निरजजी, म 2047 सालमा भगवती माविको शिक्षक थिएँ। मलाई एमालेका साथीहरूले बदनियतपूर्ण तरिकाले मलाई निकालेर उहाँहरूको कार्यकर्ता लाउनुभयो। म त्यो दिन जब 51 सालको जेठ 15 गते हो क्या र, जेठ 15 गते मलाई त्यहाँबाट चाहिँ बिदा गर्नुभयो, त्यसको भोलिपल्टदेखि म नेपाली काङ्ग्रेसको राजनीति र सामाजिक गतिविधिमा चाहिँ जोडिएँ। मलाई अफर आएको थियो, कहीँ जागिर खान जानुहोस् तपाईँ भन्ने कहीँबाट अफर आयो, नेताहरूले भन्नुभएको थियो, तर मैले इन्कार गरेर म बेलबारीमा राजनीति गर्छु, सामाजिक काम गर्छु, किनभने मेरो पुर्खादेखि मेरो बाबुबाजेले पनि गरेको हो।
त्यो अफरलाई इन्कार गरेर।
अझै तपाईँलाई इतिहास मैले भेटेँ एक ठाउँ छ भन्ने पत्ता लगाइरहेको छु तेह्रथुममा, म त्यो जान पाएर त्यो इतिहास भेटेँ भने मेरो हजुरबा लीलाधर सुवेदी, स्वर्गीय लीलाधर सुवेदी, तपाईँको 1900 लगभग यो 85-90 को हाराहारीमा नेपालमा त्यतिखेर छुवाछुत प्रथाको अत्यन्तै बिगबिगी थियो। त्यो छुवाछुत विरुद्धको अभियानमा जोडिनु भयो। छुवाछुत हुनु अभिलेख छ, तर त्यो दिने मान्छेहरूले अब पैसा खोज्नु भएको के हो। अब त्यहाँ म एकचोटि दाई जानुभएको थियो, दाईले भन्नुभयो होइन आसामका आएको छ त्यो मान्छे, आसाममा राखेको छ भन्नुभयो। अब त्यो प्लिज हामीलाई दिनुहोस् त्यो एउटा, कमसेकम तपाईँहरूले त्यो ओरिजिनल कपी नदिए पनि फोटो खिच्न दिनुहोस् अथवा फोटोकपी दिनुहोस्। त्यो चाहिँ पाइयो भने त्यो चाहिँ एउटा पुर्खादेखि नै मेरो बुवा स्वर्गीय जयप्रसाद सुवेदी तपाईँको धनकुटाको मौना बुदुकमा उहाँ सानै उमेरमा बित्नुभयो। उहाँ त्यो गाउँभरिको त्यतिखेर पञ्चायतभरिको कागज लेखिदिने मान्छे हुनुहुन्थ्यो मेरो बुवा।
हजुर बुवा।
त्यो गाउँभरिको सबै गतिविधि गरिदिने, त्यो एउटा पञ्चायतभरिको त्यतिखेर पञ्चायती व्यवस्था थियो, गरिदिने एउटा चाहिँ म उहाँलाई नामै बोलाउने नामै बैदार भन्थे, किनभने सबैतिर गएर लेखिदिनु पर्थ्यो नि। त्यसो भएको हुनाले हामी एउटा चाहिँ सचेत परिवारको, एउटा सामाजिक परिवारको मान्छे भएको हुनाले सामाजिक गतिविधिमा लाग्न, समाज सेवा गर्न, समाजको काम गर्नलाई हामीलाई एउटा हौसला मिल्छ क्या। हामीलाई हाम्रो यो जिनमै भए जस्तो छ। त्यो कारणले गर्दा पनि मलाई यो चुनाव प्राविधिक हो, हारिन्छ जितिन्छ के होला भोलि,
यो भनेपछि रगतको नाता जस्तै भयो होइन?
यो रगतको नाता जस्तै हो।
जस्तै तपाईँ चुनावमा हार्नुको दुईटा अप्सन दिन्छु म, पार्टी अन्तर्घात, व्यक्तिगत समस्या।
एउटा त व्यक्तिगत समस्या त हुँदै भएन।
पार्टी अन्तर्घात हो।
अब व्यक्तिगत समस्या थिएन भनेपछि दुईवटा अप्सनमा अर्को के पर्यो त? मैले अब अन्तर्घात गरौँ भनेर मैले कसैलाई तैँले अन्तर्घात गरिस् भनेर लेखेर दिइनँ, किनभने पार्टीले मलाई अधिकार पनि दिएको थियो होइन। अब पार्टीका साथीहरूले किन भोट हाल्नु भएन त्यो चाहिँ उहाँहरूलाई सोध्नुपर्छ। अब कुनै बेला तपाईँले कहीँ पत्ता लाउनु भयो भने खोजी गर्नुहोस् त, त्यो त तपाईँहरू पत्रकार साथीहरूले पनि खोजी गर्ने हो। महेन्द्र सुवेदी बेलबारीमा यति पपुलर हुँदाहुँदै पनि स्थानीय तहको निर्वाचनमा नगर प्रमुखको प्रत्याशी थियो, किन पराजित भयो भनेर त्यो त तपाईँहरूले खोज्नुहोस्।
किन पराजित भयो?
मैले हारिसकेपछि भोट गन्दा नपुगिसकेपछि मैले छोडिदिइसकेँ।
तपाईँ आफ्नै वडामा चिप्लिनु भयो है?
अब घेराबन्दी सबैतिरबाट घेराबन्दी भएपछि त वार्डको कुरै आउँदैन, चिप्लिहालिन्छ नि।
वार्डबाट, तपाईँको वार्डबाट उठेर आएको भए सम्भावना थियो होइन त फेरि?
वार्ड मात्रै होइन, अरू पनि वार्ड छन्, 3 नम्बरको समस्या होला, 4 नम्बरको छ, 1 नम्बरको छ।
जस्तै 3 नम्बर जस्तो समस्या अरू वार्डमा त थिएन नि त होइन?
उहाँहरूले नसक्नु भएको अरू वार्डमा सक्नु भएन, 3मा सक्नुभयो।
त्यही तिनले
उहाँहरूको पनि जहाँ जे लाग्थ्यो त्यो नै गर्ने हो, नलाग्ने ठाउँमा त उहाँहरूले पनि केही गर्न सक्नुहुन्न थियो।
एक नम्बरको कुरा गरौँ,
एकमा पनि समस्या भयो।
कसरी समस्या देख्यो त्यसमा?
समस्या खोइ अब राति 2 बजे उठेर चाहिँ जसको मैले काम गरिदिएको छु अब त्यो नै मेरो विपक्षमा लागिदियो।
बजारमा हल्ला के छ भन्दाखेरि नि, 74को चुनावमा 1 नम्बर निवासी राजकुमार लिम्बू मेयरका उम्मेदवार थिए।
थिए।
अनि त्यति बेला महेन्द्र सुवेदीले राजकुमार लिम्बूलाई हराउनेतिर लागे अरे। त्यसपछि महेन्द्र सुवेदीले टिकट पाए, राजकुमार पनि त्यसको बदला लिनलाई खडा भए अरे भन्छन्।
त्यो चाहिँ अब मलाई भन्दा पनि राजकुमारजीलाई सोध्नुपर्छ।
वास्तविकता के हो?
1 नम्बरको निर्वाचन, 74को निर्वाचन ताकाका त्यतिखेरका फुटेजहरू अहिले त सामाजिक सञ्जालमा धेरै अहिले पनि छन्, मैसँग धेरै कतिवटा छन् होइन। त्यतिखेर निर्वाचनका गतिविधिहरू त नजिकबाट हेर्नु पऱ्यो नि त। मुखले भनेर, मुखले चाहिँ निर्वाचन हारिसकेपछि मैले पनि आरोप लाउन सक्थेँ नि त, मैले आरोप कसैलाई लाइनँ। निर्वाचनमा हार्ने अनि हारेर तैँले हराइस् भनेर आरोप लाउने यसमा सत्यता रहँदैन।
जे छ मनमा राख्नु पर्यो,
होइन, मनमा त मैले अहिलेसम्म जुन दिनदेखि काङ्ग्रेसको सदस्य लिएँ, होला मेरो सक्रियता कम भयो होला राजकुमारजी उम्मेदवार हुँदा, त्यो उहाँले मूल्याङ्कन गर्ने अथवा पार्टी काङ्ग्रेस पार्टीले मूल्याङ्कन गर्ने हो।
मनमै राख्नु भएको छ।
मेरो सक्रियता कम भयो भने मलाई सक्रिय पार्टीले किन गराएन, त्यसको जवाफ पनि पार्टीले दिने हो। तर मलाई जहाँसम्म लाग्छ त्यतिखेरको फुटेजहरू हेर्ने, त्यतिखेरका गतिविधि हेर्ने र त्यतिखेर गरेका 11वटा वार्डका गतिविधिहरू हेर्ने हो भने प्रत्येक वार्डमा गएको छु म, प्रत्येक वार्डमा साथ साथमा भोट मागेको छु, उहाँहरूले बिगारेका कामहरू सपारिदिएको छु प्रत्येक वार्डमा। त्यो त तपाईँ सोध्न सक्नुहुन्छ। तपाईँ 5 नम्बरमा एउटा समस्या निस्कियो, उहाँहरू दुईजना मेयर र उपमेयरको प्रत्याशीकै कारणले, बोलीकै कारणले त्यो समस्याको समाधान मैले गरिदिएको छु। इभन 1 नम्बरको वार्ड सभापतिले राति राजीनामा लेखो निर्वाचन हुनुभन्दा 3 दिन अगाडि, त्यो राजीनामा मैले ब्याक गराएको छु उहाँहरूकै कारणले। उम्मेदवारहरू र उहाँसँग के समस्या भयो राजीनामा लेख्नु हो। मैले भने भाइ तिमी पार्टीको चाहिँ वडा सभापति हो, तिम्रो राजीनामा हुँदैन, राजीनामा दिन्छौ भने निर्वाचन सकिएका भोलिपल्ट दिनु, अहिले पाउँदैनौ फिर्ता गर भनेपछि भोलिपल्ट बिहानै मैले त्यो राजीनामा फिर्ता गराइदिएँ। अब म राजकुमारजीलाई जिताउन लागेको हराउन लागेको हो के हो त, त्यो त मूल्याङ्कन गर्नु पऱ्यो नि त। अब मेरो 3 नम्बर वार्डमा त्यतिखेर राजकुमारजीको 97 भोट आएको थियो। ज्ञान सुवेदीजी 3 नम्बर वार्डकै हो, ज्ञान सुवेदीको भन्दा 97 भोट बढी आएको थियो। अब मलाई अहिले त मेरै वार्डमा 600 भोट घटी आइरहेछ। अब यो चाहिँ यो मुखले बोलेर बोल्दिन पायो भनेर बोलेर मुखले जे पायो त्यही बोल्ने हो भने त यसको त अर्थ केही छैन, यसको जवाफ पनि कसैले दिन सक्दैन।
जस्तै अघि तपाईँले जो जो पार्टी छोड्ने भनेर मैले ब्याक गराएँ भन्नुभयो, राजकुमार लिम्बू पनि पार्टी छोडेर फेरि प्रवेश गर्नुभयो,
होइन, प्रवेश गरेको मलाई थाहा छैन, उहाँले पार्टी छोडेको भनेर स्टेटमेन्ट दिनुभएको थियो,
पत्रकार सम्मेलन नै भएको थियो नि,
पत्रकार सम्मेलन भएको थियो, स्टेटमेन्ट दिनुभयो भनेको त्यही हो। पत्रकार सम्मेलन गरेर मैले काङ्ग्रेस छोडेँ भन्नुभएको थियो।
एसेप्ट भएको थियो कि थिएन?
अहिले काङ्ग्रेसमा जोडी होइन, छोडेँ भनिसकेपछि त उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँले पाउनुभयो नि त।
पार्टीले त्यसलाई स्वीकृत गरे गरेन?
होइन, त्यस्तो पार्टीमा त्यस्तो हुँदैन भाइ। कि त पार्टीमा बकाइदा निवेदन दिनु पर्यो, स्टेटमेन्टका आधारमा स्वीकृत अस्वीकृत हुँदैन। उहाँले स्टेटमेन्ट दिनुभयो, म पार्टीबाट अलग भएँ भन्नुभयो, उहाँ सम्पर्कभन्दा बाहिर रहनुभयो, पार्टीको उसमा व्यक्तिगत रूपमा भाइ साथी दाजुभाइ त्यो आफ्नो ठाउँमा छ, तर पार्टीको गतिविधिमा उहाँ जोडिनु भएन। र अहिले अब पार्टी सदस्य लिनुभयो लिनु भएन, उहाँ काङ्ग्रेसमा हुनुहुन्छ हुनुहुन्न त्यो मलाई आधिकारिक सूचना छैन। सूचना नभइसकेपछि उहाँलाई मैले कसरी
सुन्नमा आए के छ भन्दाखेरि राजकुमार लिम्बू चुनावमा टिकट नपाएपछि राजीनामा दिए। म
टिकट नपाएर होइन, त्यतिखेर होइन, त्यतिखेर भोट माग्नै हिँडेका छन्। मसँग कुन वार्ड 9 नम्बर वार्डको कुनै एउटा कार्यक्रममा राजकुमारजी चाहिँ जानुभएको थियो, मसँगै भेट भयो, मसँग अँगालो सँगालो मारेको सायद फोटो अहिले पनि छ।
अनि किन 81 फेरि?
अनि त्यो चाहिँ पछि चाहिँ सङ्घीय निर्वाचन भयो, सङ्घ र प्रदेशको निर्वाचन हुँदा उहाँ टिकटको आकाङ्क्षी हुनुहुन्थ्यो।
प्रदेशको।
प्रदेशको। अब प्रदेशको टिकटको आकाङ्क्षी हुनुहुन्थ्यो, अब त्यो पार्टीले उहाँलाई दिएन टिकट, हाम्रो गठबन्धन भयो। यहाँ चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी समाजवादीबाट उम्मेदवार भयो, उहाँले पाउनु भएन। त्यो टिकट नपाइसकेपछि चाहिँ उहाँलाई छोडेको हो। स्टेटमेन्ट दिएर स्वतन्त्र उम्मेदवार जयराज संयोगको चुनाव प्रचार प्रसार समितिको संयोजक हुनुभएको।
जस्तै उहाँले छोड्यो भनेर स्टेटमेन्ट दिनुभयो, अब अहिले बजारमा के सुनिन्छ भन्दाखेरि राजकुमार लिम्बूको फेरि क्रियाशील रिन्यू भयो भन्छ नि,
त अब बजारको कुरा त के हो, क्रियाशील रिनु
त्यो रिन्यू हुने हो कि फेरि नयाँबाट हुने हो?
होइन। अब साथीहरूले के गरेका छन् मलाई त्यसको आधिकारिक कुरा केही थाहा छैन होइन। आधिकारिक कुरा थाहा नभइकन मैले यो विषयमा कमेन्ट गर्ने अथवा बोल्ने पनि कुरा हुँदैन। त्यो चाहिँ वार्डले नगरले जान्ने कुरा हो। अब उहाँहरूले कुनै दिन हामीलाई राखेर मिटिङमा यो विषयमा बोल्नु भएछ भने अनि त्यहाँ जे बोल्नुपर्छ त्यहाँ बोल्ने हो।
जस्तै तपाईँ उम्मेदवार हुँदाखेरि बेलबारीलाई परिवर्तन गर्नका लागि नै उम्मेदवारी दिनुभएको थियो होला,
हो होइन, पार्टीले नेपाली काङ्ग्रेसले चाहिँ महेन्द्र सुवेदीलाई यहाँ नगर प्रमुखको उम्मेदवार दिएर चुनाव जिताउन सकियो भने बेलबारीको मुहार फेरिन्छ अथवा बेलबारीलाई हाम्रो बेलबारी राम्रो बेलबारी बनाउने हिजो हामीले नगरपालिका बनाउँदाखेरिको जुन परिकल्पना गरेका थियौँ त्यो परिकल्पनाको चाहिँ यसलाई चाहिँ फुल फेजमा यसलाई चाहिँ अगाडि निकाल्न सक्नुहुन्छ उहाँले।
बेलबारीको मुहार फेरिन्छ,
उहाँसँग क्षमता छ, विवेक छ, बुद्धि छ र उहाँले गर्न सक्नुहुन्छ भन्ने त्यो पार्टीले विश्वास गरेर मलाई टिकट दियो।
विश्वास गरेर टिकट दिए।
र म एउटा लामो समय पार्टीमा काम गरेको होइन भएको हुनाले पार्टीले विश्वास गरेर मलाई टिकट दियो। अब निर्वाचन जितेको भए यहाँनिर आउँछ निरज, यदि मैले निर्वाचन जितेको भए म यस्तो बेलबारी अस्तव्यस्त बेलबारी सबै क्षेत्रमा चाहिँ बेथिति भएको बेलबारी चाहिँ हुने थिएन।
जितेको भए बेलबारीको मुहार
यो चाहिँ म अहिले पनि भन्छु, दावाका साथ भन्छु कि बेलबारीलाई हामी, मेरो त हजुरबाउदेखि बेलबारी बसेको हो, म यहाँको आदिवासी हुँ। यहाँ जतिखेर म बच्चामा बेलबारी आउँदाखेरि 2027 सालमा म आउँदाखेरि पनि यहाँको हामी आदिवासी हौँ। त्यतिखेर मेरो हजुरबाबुभन्दा त्योभन्दा अगाडिदेखि नै हामी बेलबारीमा बसोबास गरेका मान्छे। किनभने बेलबारीको माटो हामीसँग जोडिएको बाहुनी कसेनी यही जोडिएको होइन।
त्यो
यो बाहुनी कसेनी भनेको भूगोल पनि हिजो डाँगीहाट हामी चिचिउरा कुट्न जान्थ्यौँ,
बेलबारीमा थिएन, बेलबारीमा थिएन।
हिजो तेल पेल्न जान्थ्यौँ, बेलबारीमा थिएन। र हामीले त्यो भूगोल पनि बुझेका हौँ, यहाँको त्यहाँको जनजीवन पनि बुझेका छौँ, त्यहाँको जाति जनजाति आदिवासी सबै क्षेत्र चाहिँ बुझेको हो।
अहिलेका नगर प्रमुखले बुझेको छैन नि त। त्यसो भए
अब बुझेको भए यस्तो हुँदैन थियो भन्ने मलाई लाग्छ।
केमा चित्त बुझेको छैन तपाईँलाई भन्नु त?
होइन, उहाँले राम्रो काम गर्नुहोस् भनेर मैले शुभकामना दिएर आएको। अब चित्त नबुझेको एउटा मात्रै पाटो भए पो यसमा चाहिँ चित्त बुझेन भन्नु।
भनेपछि उहाँले गरेको काममा केहीमा पनि चित्त बुझेको छैन।
उहाँले है नगर प्रमुख, मलाई दिलप्रसाद राईसँग कुनै गुनासो पनि छैन कि उहाँ मेरो साथी हो।
अहिले नगर प्रमुख भनेकै दिलप्रसाद राई हो नि त।
राजनीति हामीले सँगै उहाँ एमालेको राजनीति गर्नुभएको, मैले काङ्ग्रेसको राजनीति गरेको हो र उहाँसँग मेरो कुनै गुनासो छैन। एज ए नगर प्रमुख र नगरपालिकाले गरेको चाहिँ तपाईँलाई यो भन्दै जाने हो भने लामो फेरिस्ता बन्छ।
बहुमत त तपाईँकै छ नि त,
होइन, बहुमतले गर्ने होइन रहेछ नि त, यो त प्रमुखले गर्ने रहेछ।
कसले गर्ने त? प्रमुख एक्लैले गर्ने हो र?
त्यो वातावरण प्रमुखले बनाउने हो। वातावरण नगर प्रमुख भनेको चाहिँ वातावरण बनाउने हो, त्यो जिम्मेवारी हो, राज्यको सरकार प्रमुख हो। यो स्थानीय तहको सरकार प्रमुखले चाहिँ तपाईँलाई एउटा सानो उदाहरण दिन्छु म। तपाईँको काङ्ग्रेसको बहुमत छ, उपमेयरसहित नेपाली काङ्ग्रेसको बहुमत छ, 90% माथि छ कार्यपालिका सदस्यमा। तपाईँको चाहिँ उहाँले जस्तो आर्थिक वर्षमा बजेट बनाउनुहुन्छ,
81-82 को त आइसक्यो।
81-82 को बजेट आयो, बजेट हेरेँ मैले सर, र म लगेर सालै पछिको हेर्छु र उहाँ बजेट बनाउनुहुन्छ एउटा, गर्नुहुन्छ अर्को।
उदाहरण
उदाहरण त तपाईँको त्यो यो छ कि पार्कको त्यो, त्यसको नाम ठ्याक्कै बिर्सेँ मैले, उहाँहरूले 20 लाख दिने भनेर अघिल्लो आर्थिक वर्षमा 20 लाख दिने भनेर लेख्नु भएको छ, उहाँले 58,97,000 पैसा दिनुभएको छ। भनेपछि बजेटको रेड बुकमा लेखिएको कुरा मिलो उहाँको? उहाँले 20 लाख दिने है भनेर रेड बुकमा लेख्नुभयो।
अमरनाथ सिसोली कुरा गर्नुभएको हो, टावरको।
अमरनाथ सिसौलीको माथि एउटा टावर पार्क के बन्दैछ।
किन चुप्प लागेर बस्नुभयो त त्यसो भए?
चुप होइन, उहाँसँग हामीले कुरा गर्ने नै भनेको यो विषयमा।
कहिले गर्ने?
तर अब के छ भने उहाँहरू बहुमतले निर्णय पैसा
पैसा गएको तपाईँले यो भन्नु खोज्नुभएको पैसा गएको असारको 24-25 गते गएको हो।
24 गते, 24 गते बेलुका गएको, 24 गते बेलुका 3 महिना क्रस भइसक्यो।
आज 3 महिना क्रस भइसक्यो, खोइ किन चुप लगाएर बस्नुभएको तपाईँ?
हामीले यस्तो थाहा पनि पाइएन होइन।
कहिले थाहा पाउनुभयो तपाईँले?
अब यी आज थाहा पाएँ, आज थाहा पाएँ। त्यो कन्ट्र्याक्टरको कन्सल्टेन्सी कसको हो, त्यहाँ काम कति गर्यो त्यो हामीले जान्ने होइन, त्यो नगरपालिकाले जान्ने हो, प्राविधिकले जान्ने हो। हामीले जान्ने चाहिँ रेड बुकमा त्यहाँ 20 लाख चाहिँ उहाँहरूको त्यो शीर्षकमा विनियोजन गरेको छ, 20 लाख पैसा विनियोजन गरेको छ। अब त्यो शीर्षकमा उहाँहरूले कहाँ कार्यपालिका निर्णय गर्नुभयो, लेखामा के गर्नुभयो, कहाँ के गर्नुभयो र पैसा दिनुभयो। इन्डिभिजुअल हामीले धेरै मान्छेलाई सोध्यौँ त्यो विषयमा, तर इन्डिभिजुअल सोधेको त अर्थ लाग्दो रहेनछ। अब सोद्धाखेरि उहाँहरूले कार्यपालिका निर्णय पनि गर्नुभयो, त्यहाँ समिति बनाएर पुनर् चाहिँ पनि गर्नुभयो। त उहाँलाई 60 लाखै राखिदिनुहोस् न, हामीले राख्ने होइन नि त हो। त 60 नै दिनु छ, 58 लाख 97 हजारै दिनु छ भने उहाँले त्यही बजेट रेड बुकमा राखिदिनुहोस् न।
बजेटमा राख्नु पर्यो।
हाम्रो कुरा त्यो हो क्या, लागेन। तपाईँको अर्को हेर्नुहोस्, अर्को बेलबारी कलेजको त्यो पैसा प्रदेश सरकारले चाहिँ बनाएको पैसा यो 58-60 लाख पैसा चाहिँ रिटर्न भयो, समयमा टेन्डर बिट नगरेका कारणले।
सुझाव दिन तपाईँहरू सक्नुहुन्न?
सुझाव उहाँ माग्दै माग्नुहुन्न, हाम्रो सुझावै लिनुहुन्न। हामीलाई चाहिँ नीतिगत रूपमा म नेपाली काङ्ग्रेसबाट प्रत्याशी मेयरको उम्मेदवार, उहाँभन्दा 700 भोट घटी मात्रै ल्याएको, 17-18 हजारको प्रतिनिधि त म हुँ। उहाँले सल्लाह गरेर सुझाव लिएर यस्तो हुँदैछ, कसो गरौँ, बेलबारीलाई कसरी राम्रो बनाऊ भन्ने उहाँलाई उहाँ त्यो उनै छैन। अब उहाँले सुझाव नमागिकन मैले गएर जथाभावी बाटामा भेटेर चाहिँ सुझाव दिने कुरा पनि आएन। र बेलबारी बन्ने कुरामा बेलबारीका पब्लिकले, बेलबारीका जनताले, नगरवासीहरूले चाहिँ के कुरा याद गर्नु पर्यो भने एउटा प्राविधिक कुरा त्यहाँ, अर्को कलेजको तपाईँको समयमा टेन्डर बिट नगरेकाले आर्थिक वर्षमा काम सम्पन्न हुन सकेन।
समस्या होला नि त त्यसको पनि बिट गर्न नसक्नुको कारण त।
नसक्नुको कारण छ भने त बस्नु पर्यो, ऐन पल्टाउनु पर्यो, दलीय चाहिँ मिटिङ राख्नु पर्यो, काम त केही त गर्नु पर्यो नि। केही नगर्ने, सकिएन भनेर राज्यले दिएको पैसा पनि खुरखुर फिर्ता पठाउने। तपाईँ अर्को हेर्नुहोस्, यहाँ बेलबारी 7 को घाटको 58-60 लाख पैसा त्यहाँ अहिले अघिल्लो आर्थिक वर्षमा पनि तपाईँको काम सम्पन्न नभएर फिर्ता गयो, त्यो 1 करोड 40 लाखको काम आधी मात्रै काम भयो।
1 करोड 40 लाखको काम, 1 करोड 40 लाखको
अब यो कसले हेर्ने? नीतिगत रूपमा उहाँहरू निर्णय गर्नुहुन्छ, आएको पैसा फिर्ता जान्छ। अहिले अर्को समस्या तपाईँको बेलबारीमा सबैभन्दा तल्लो वर्गको मान्छे को हो भन्दा लेबर, मजदुर, जो दैनिक चाहिँ ज्यालादारी गरेर उसको जान बच्चा पाल्नुपर्छ।
ज्यालादारी गरेर
त्यो मान्छेको अहिलेको समस्या हेर्नु भएको छ?
खोला भन्नुभएको होला होइन?
खोला समयमा ठेक्का लाउन उहाँहरूले सक्नुहुन्न कहिले। अघिल्लो साल ठेक्कै लाउनु भएन, लाउन सक्नुहुन्न।
ठिकै लागेन।
अनि अब मान्छेको आवश्यकता हुन्छ, त्यो आवश्यकता परिपूर्ति गर्नलाई मान्छे खोला पस्छन्, अनि त्यो खोलाबाट ट्र्याक्टर समाउनुहुन्छ र उहाँहरूले भने जति पैसा चाहिँ जरिमाना लिनुहुन्छ।
राजस्व तिर्नु पर्यो।
यो यस्तो अराजक हुन्छ। हामीले कसका निम्ति राजनीति गरेको? हामी राज्यमा बस्ने मान्छेहरू चाहिँ कसका निम्ति हो आज? त्यो निमुखा मान्छेहरू अनि त्यहाँ राति ट्र्याक्टर चोरी गर्न पठाउनुपर्छ, यहाँ बेकारमा नगर प्रहरी र प्रहरीलाई दुःख हैरानी, रातभरि त्यो ट्र्याक्टरको पछाडि कुद्नुपर्छ।
त्यो पनि सम्पत्ति नै त, सम्पत्ति हो नि त नगरपालिकाको त,
त्यो समस्या चाहिँ नगरपालिका हो, सम्पत्ति हो कि त्यो सम्पत्तिको त संरक्षण गर्ने बेलामा त्यसको चाहिँ जिम्मेवारी, यस्तो जिम्मेवारी हो त।
जिम्मेवारी पर्छ नि त नगरपालिकाको।
समयमा टेन्डर लगाइदिँदाखेरि के बितेको थियो? मजदुरले आनन्दले बालुवा चाल्न पाउँथ्यो, ट्र्याक्टरवालाले स्मुथली त्यो ट्र्याक्टर लगेर बजारमा बेच्न पाउँथे, त्यो गरिब मजदुरका छोराछोरीले भात खान पाउँथे।
अहिले खाना पाएको छैनन् अहिले,
उहाँको अधिकार हो भने उहाँको जिम्मेवारी पनि हो नि त। उहाँले आफ्नो अधिकार चाहिँ खोज्ने अनि आफ्नो जिम्मेवारी चाहिँ उहाँबाट पन्सिन मिल्छ? मिल्दैन। अधिकार उहाँहरूको हो, राज्य सञ्चालनका ऐन कानुन छन्, तर त्यो जनमुखी हुनु पर्यो, त्यो निम्न वर्गका मान्छेको त्यो त्यसको हितमा हुनु पर्यो। आज भात खान महेन्द्र सुवेदीलाई जति जरिमाना लाऊ, जति कारवाही गर केही हुँदैन, म बिहोर्न सक्छु।
तर जनतालाई गर्नु भएन, नगरवासीलाई गर्नु भएन।
तर नगरवासी, त्यसमा पनि निम्न आय भएका तल्लो वर्गका लेबर मजदुरहरू जो हुन्, त्यसले दैनिक ज्यालादारी गरेर भात खान नपाउने, त्यो कुरा राज्यले हेर्ने हो। हामीले हिजो गरेको 62-63 को आन्दोलन, म त्यो आन्दोलनको चाहिँ एउटा सक्रिय सहभागी, कति ठाउँ मेरो नेतृत्वमा आन्दोलनहरू भए। हामीले सिंहदरबारको अधिकार हामी गाउँ गाउँमा ल्याउँछौँ भनेर आन्दोलन गऱ्यौँ र अधिकार अन्त्यमा गएर चाहिँ एउटा प्रोसेसमा गएर टुङ्गियो। टुङ्गिसकेपछि स्थानीय सरकारहरू बन्ने भए, तीन तहको सरकार बन्ने भयो, त्यो संविधानमा व्यवस्था भयो। हामीले सरकार चाहिँ कस्तो बनायो भने शासक निर्माण गरेछौँ क्या,
जनतालाई दुःख दिने,
जनतालाई दुःख दिने, जनतालाई दुःख दिने शासनको अर्थ रहँदैन। यो चाहे जो म त्यो नेतृत्वमा भए पनि रहँदैन, अर्को नेतृत्वमा भए पनि रहँदैन, त्यसको अर्थ केही पनि छैन।
के
तपाईँको व्यथितिको चाहिँ फेरि उता म चाहिँ स्वास्थ्य चौकीमा कहिलेकाहीँ जान्छु, बिमारी मान्छे बस्ने कुर्सी छैन, त्यहाँ लाइन हेर्नुपर्छ, त्यो पर खोलासम्म कलबोर्डसम्म पुलसम्म लाइन बसेको हुन्छ। बाबा चारवटा बेन्ची ल्याएर राखिदिनुहोस् न, हेर्नुहोस् न। बिमारी भनेको त स्वभावैले अशक्त मान्छे हो नि त, त्यो अशक्त मान्छेलाई हामीले अलिकति सहयोग गरिदिउँ न,
हो, ठाउँ पनि साँघुरो भएको होइन।
ठाङ्ग्रो भयो भने व्यवस्थापन गर्नुपर्छ, त्यो जिम्मेवारी उहाँहरूको हो नि त, त्यो जिम्मेवारी अरूले गरिदिँदैन। नगर अस्पताल भन्ने उहाँहरूको नेतृत्वमा त्यो अस्पताल सञ्चालन हुने, अनि त्यो व्यवस्था गरिदिने।
बन्दैछ त तल, बनिसक्यो।
त्यो बनिसक्यो होइन, नबनुन्जेल यहाँ व्यवस्था गर्नु पर्यो। तपाईँलाई निरजजी अर्को कुरा भन्छु, म एक दिन चाहिँ म किन हो बिहान त्यतिकै घुम्दै घुम्दै निस्केँ, अस्पताल 4 दिन छुट्टी। अस्पताल जस्तो संवेदनशील चाहिँ 4 दिन 4 दिन छुट्टी गर्न मिल्छ? आज शनिबार भयो, आज यो दिवस भयो अरे, अर्को ऊ दिवस भयो अरे। सामान्य कमसेकम इमर्जेन्सी सञ्चालन गर्नु पर्दैन,
इमर्जेन्सी त चलेकै छैन नि।
चलाउनु पर्दैन? चलेको छैन, हामीले चलाएको छैन भनेर हात हल्लाएर उहाँहरूले धर पाउनुहुन्छ।
अब ओपिडी त सार्वजनिक बिदाको दिन छुट्टी गर्नै पर्यो।
ओपिडी बन्द गर्नुहोस् न, इमर्जेन्सी चलाउनुहोस्, आएर कमसेकम लिन्छ। अर्को हेर्नुहोस्, अहिले तपाईँको बिमा नेपाल सरकारले बिमा कार्यक्रम लागू गरेको छ, आधी आधी औषधि दिँदैन बिमाको। 1100 कतिवटा नामका औषधि चाहिँ बिमासँग कन्ट्याक्ट छ, बिमाभित्र पर्छ।
बिमाभित्र पर्छन्।
त्यो औषधि ल्याएर त्यहाँ चाहिँ त्यो बिमाकर्ताहरूलाई चाहिँ उपलब्ध गराउने जिम्मा उहाँहरूको होइन। उहाँहरूले आफ्नो जिम्मेवारी बुझ्नु पर्यो क्या। आफ्नो जिम्मेवारी नबुझेपछि हुँदैछ गर्दै गरेर हात हल्लाउने हो भने त्यो राज्य होइन। र हामीले व्यवस्था गरेको यो चाहिँ स्थानीय सरकार हो। यो स्थानीय सरकारबाट पाउने सुविधाहरू सबै सुविधाहरू चाहिँ यो स्थानीय सरकारले उपलब्ध गराउनुपर्छ पब्लिकलाई।
किताबकै कुरा गर्दै हुनुहुन्थ्यो, चित्त बुझ्दो छ किताबमा?
चित्त बुझ्दैन, चित्त बुझ्दो छैन। र किताबको अर्थ निरजी मैले यो किताबको अर्थ लगाइनँ। किताबमा लेख्नुहुन्छ एउटा, गर्नुहुन्छ एउटा। तपाईँको त्यो एउटा प्रमाण भइगयो त, तपाईँ हेर्न सक्नुहुन्छ। अघिल्लो आर्थिक वर्षमा त्यो कम्पनीलाई मैले कम्पनीको नाम पनि हेरेको थिएँ, कम्पनीको नाम मिस्टेक भयो। यो अमना सिसौलीको त्यो बेतना बाँध छेउमा त्यहाँ एउटा वालहरू लगाएको छ, एउटा टावर बनाएको छ होइन। अब त्यसमा लगभग खर्च 3-4 करोड पैसा खर्च भएको छ, 30% नगरपालिकाले बिहोरेको छ। अब यो नगरको हामीले तिरेको कर बेलबारीका जनताले त्यो मान्छे जो मजदुर हो नि, त्यो लेबर, त्यसले पनि बेलबारीमा ट्याक्स तिर्छ क्या।
हो,
त्यसले तिरेको ट्याक्स भ्यू टावर बनाउने होइन क्या।
भनेपछि यसको मतलब
त्यसले तिरेको ट्याक्स त्यसको भ्यू टावर अहिले नेपालमै म त जरुरी छैन भन्छु।
अमना सिसौलीमा भ्यू टावरको आवश्यक छैन।
भ्यू टावरको जरुरत पहिला किसानले पाउने सब्सिडी पाउनु पर्यो एक नम्बर, कुलोपैनी बाँधहरू यो निर्माण हुनु पर्यो, बाटाहरू बन्नु पर्यो, शिक्षा स्वास्थ्यमा लगानी गर्नु पर्यो। त्यो 4 करोड त्यो पैसा खर्च गरेर यो स्वास्थ्यमा शिक्षामा लगानी गरेको भएदेखि त्यो शिक्षाबाट उत्पादन हुने कुराले ल अहिले गरेन भने पनि 15-20 वर्ष पछाडि चाहिँ हामीले सचेत नागरिक निर्माण गर्न सक्छौँ। र त्यतिखेर निर्वाचन जसले सुकै जितोस् न, केही हुँदैन। त सचेत बन्नु पर्यो क्या। हामी अलिकति थोरै घेराभित्रको मान्छे सचेत बनेर हुँदैन। अहिले जरुरी छैन। अहिले न सपिङ कम्प्लेक्स जरुरी छ। अब 20-22 करोडको सपिङ कम्प्लेक्स यहाँ तपाईँले नजिकै देख्नु भएको छ। सपिङ कम्प्लेक्स चाहिँ अहिले बेलबारीमा किन जरुरी, के जरुरी छ?
आवश्यक भएर न हालेको होला।
त्यो त भोलि समयले बताउँछ नि, कम्प्लिट भइसकेपछि पैसा खुइ खुइ नगरले तिर्नुपर्छ पैसा, त्यसको ब्याज र किस्ता। हामीले यहाँबाट अन्डा बेचेको, कुखुरा बेचेको, 1 लिटर दुध बेचेको पैसाको ट्याक्स चाहिँ हामीले के गर्नु पर्यो?
तिर्नु पर्यो।
सपिङ कम्प्लेक्स बनाएको, भ्यू टावर बनाएको पैसाको ब्याज तिर्नु पर्यो। भनेपछि हामी नगर आत्मनिर्भर बन्न सक्छौँ? हामी नगरपालिकाले लिने, हामीले भनेका थियौँ त्यतिखेर सबै मान्छेलाई ट्याक्सको दायरामा ल्याऊ, सबै मान्छेलाई ट्याक्सको दायरामा ल्याऊ, ट्याक्स रिजनेबल हुनुपर्छ हामीले भनेका हौँ उहाँहरूलाई। तर उहाँहरू त्यो गर्नुहुन्न, उहाँहरू जताबाट हुन्छ यो पैसा चाहिँ धेर लिने। त्यसले गर्दा शासन, स्थानीय सरकारको शासन उपयुक्त छैन। यो समयले बताउँछ, तपाईँ हेर्नुहोस्, समयले बताउँछ।
तपाईँ पराजित भएर यी कुराहरू बोल्दै हुनुहुन्छ, तपाईँ ठाउँमा भएको भए यी परिवर्तन हुन्थे?
परिवर्तन हुन्थे भनेर त यो कुरा गरेको त। म भएको म सपिङ कम्प्लेक्स र भ्यू टावर, सुन्नुहोस् होइन भन्नुभएको थियो होला, उहाँले के भन्नुभएको थियो मलाई थाहा छैन।
अहिलेका नगर प्रमुखले पनि त त्यही भनेको थिए होला नि त।
मलाई सपिङ कम्प्लेक्स बनाउन, भ्यू टावर बनाउन अनावश्यक पैसा खर्च गर्नु थिएन।
यो त पहिलेकै योजना थियो नि त, तपाईँ आउनुभन्दा अगाडिकै योजना थियो नि त।
सुन्नु, जसुकैको योजना होस् न, त्यहाँ गइसकेपछि योजना गलत छ भने त्यहाँको बजेट काटिदिनुपर्छ। सरकार भनेको त्यो हो, पावर देखाउनुपर्छ सरकारले।
आधा बनिसकेकोलाई कसरी काट्ने?
आधा बनिसक्यो, किन भन्नु त? आधा बन्दा पनि उहाँहरूकै नेकपा एमालेको हुनुहुन्थ्यो अगाडिको पनि मेयर।
त्यसलाई त पुरा गर्नु पर्यो नि त,
उहाँहरूले आफ्नो पार्टीले गर्नुभयो होला नि त, उहाँहरूले पार्टीले गर्नु भएन, उहाँहरूको पार्टीले बोल्नु परेन।
पुरा गर्नु पर्यो।
उहाँहरूले निर्माण गरेको जुन बेलबारीको डिजाइन गर्नुभएको छ नि नेकपा एमालेका साथीहरूले, त्यो डिजाइनले बेलबारीलाई कति अगाडि लान्छ त्यो कुरा हो। हामी काङ्ग्रेसको मेयरमा कुनै बेला जित्यौँ भने स्थानीय सरकारले के गर्नुपर्छ भन्ने कुरा हामी देखाइदिन्छौँ। हामीसँग त्यति क्षमता छ।
बनेको कम्प्लेक्स भत्काउने आवश्यक छैन नि त।
किन भत्काउनु? हामी भत्काउँदैनौँ। आवश्यक नभएको कुरालाई पेन्डिङ राख्ने, जे कुरा आवश्यक छैन
कहिलेसम्म पेन्डिङ राख्ने? तपाईँहरूको कार्यकालसम्म पेन्डिङ राख्ने?
जहिलेसम्म ऐन कानुनले पुग्छ तहिलेसम्म। त्यो त हामीले ऐन कानुनभन्दा बाहिर गएर लापा खेलेर त गर्ने होइन। हामीले त ऐन कानुनले भेटेको कुरा र उहाँहरूले बेठिक गर्नुभयो भन्न खोजे। अब यसको सारमा उहाँहरूले बेठिक गर्नुभयो। राज्यको पैसा चाहिँ जनहितमा र जस्तो नगरपालिकाले नगरको हितमा सञ्चालन गर्नुपर्छ, हाम्रो मान्यता। र यहाँको तपाईँ शिक्षा हेर्नुहोस्, शिक्षामा अहिले पनि ठ्याक्कै यति भन्ने थाहा छैन मलाई, शिक्षामा राष्ट्रपति शैक्षिक सुधार भन्ने एउटा कार्यक्रम छ, सुन्नुहोस् है। राष्ट्रपति शैक्षिक सुधार भन्ने कार्यक्रममा पैसाहरू आउँछ, यहाँ उहाँहरू लगानी गर्नुहुन्छ। अब त्यो राष्ट्रपति शैक्षिक सुधार अन्तर्गतका बिल्डिङहरूमा अहिले चाहिँ तपाईँका हेड सरहरू, व्यवस्थापन समितिका साथीहरू कुर्सी राखेर बस्नु भएको छ। त्यसले के सुधार भयो? के सुधार भयो त्यसले?
37 वर्षसम्म शिक्षा क्षेत्रमा लाग्नुभएका नगर प्रमुख हुनुहुन्छ।
शिक्षा, हामी पनि शिक्षा क्षेत्रमै काम गरे हो होइन।
37 वर्षसम्म लाग्नु भएको।
उहाँ 37 वर्षमा उहाँले पढाएको हो, उहाँले पढाउनु भएको हो, प्राइभेट स्कुल खोल्नु भएको हो, त्यो हामीले देखेको कुरा हो। मलाई उहाँसँग कुनै गुनासो छैन। उहाँ जहाँ भयो भने यो नेकपा एमालेको जिम्मेवार साथी हो। अब लागेको भन्नुहुन्छ भने हामी बच्चादेखि हामी स्कुल बनाउन लाग्यौँ, कलेज बनाउन लाग्यौँ, उच्च मावि बनाउन लाग्यौँ। हामीले हाम्रा बुवाहरूले स्कुलहरू आफै जग्गा दिएर निर्माण गऱ्यौँ, बिल्डिङ बनायौँ, त्यो पीडा हामीलाई थाहा छ।
यसको
अहिले पनि तपाईँ हेर्नुहोस्, डिफ्रेन्स हेर्नुहोस्, प्राइभेट स्कुलको पाटो एउटा हो, तपाईँको सरकारी विद्यालयहरू जो छन् त्यसको पाटो एउटा, अहिले पनि तुलना गर्नुहोस्।
मतलब तपाईँले भन्नु खोज्नुभएको शैक्षिक सुधार
यसरी शैक्षिक सुधार हुँदैन भन्ने कुरा हो।
जुन भवन निर्माण भए त्यसमा विद्यालय व्यवस्थापन समिति प्राध्यापकहरू त्यहाँ बस्नु भएन।
बस्नु हो, हामीले देखेका छौँ।
तपाईँको पार्टीका बहुमतका पार्टीका साथीहरूले के गर्दैछन् त?
साथीहरूले अब प्रमुख उपप्रमुखले भन्नुहुन्छ, उहाँ खुरखुरु सही गर्नुहुन्छ।
बोलाउनु भएको छैन बैठकमा, के गर्दै हुनुहुन्छ भनेर?
बोलाएको धेरै गरेको, अब सबै भाइहरू छन्, उमेरमा साना छन्, पार्टीको पद्धतिमा तल्लो तहका साथीहरू हुन् होइन। निर्वाचन हामी सबै लाग्यौँ, निर्वाचन जितायौँ। अब केही साथीहरूले जित्न सक्नु भएन।
बेलबारी नगरपालिका नबन्नुको कारण पनि काङ्ग्रेसको बहुमत हुँदाखेरि पनि बन्न सकेन, काङ्ग्रेसलाई नै दोष लाग्छ होला नि त।
तर बहुमतले दोष लाग्ला, त्यो दोषको त जिम्मा लिनुपर्छ हामीले, त्यो दोषको जिम्मा नलिएर हुँदैन, जिम्मेवारीबाट पछि चाहिँ पर्नु हुँदैन। तर बुझ्नु चाहिँ के पर्यो भने नि अब यी यस्ता निर्णयहरू जो गरिन्छ नि, यी निर्णयका विरुद्धमा नगरपालिका अथवा नगर प्रमुखले राखेका प्रस्तावहरूलाई फेल गर्न सक्नुपर्छ। त्यो बहुमतले सही सही कुरा सही निर्णय गर्न सक्नुपर्छ।
किन सकेको छैन त?
अब त्यो त त्यो साथीहरूलाई बोलाएर सोध्नुपर्छ तपाईँले, किनभने त्यो मिटिङमा म जाँदिनँ। र एउटा चाहिँ समस्या के देखेँ अहिले मैले देखेको अहिले निरजी यस्तो छ, अहिले मैले देखेको समस्या चाहिँ स्थानीय तहमा अथवा स्थानीय चाहिँ जनप्रतिनिधिहरूमा चाहिँ पार्टीमा पनि अब बोलिएको केही छैन।
होइन, कार्यपालिका मिटिङमा जानुहुन्न होला, पार्टीको कार्यक्रममा त आउँछन् होला नि त।
पार्टीको त हामी त विधान हेर्ने हो होइन, पार्टीका ऐन कानुनहरू हेर्ने हो, त्यहाँ पनि बोलिएको छैन। संविधानमा पनि केही कुरा बोलिएन क्या, तर बोल्नु पर्ने रहेछ, अब त्यो सुधार गर्नुपर्ने रहेछ भनेर चाहिँ एउटा महसुस भयो। हामी पनि यो स्थानीय सरकारको त दोस्रो अवधि नै हो, अब काङ्ग्रेसले पनि सबै कुरा गरिसकेको छैन। यो चाहिँ के भने तपाईँको यो संरचना जुन तीन तहको संरचना छ, यसको चाहिँ अहिले हामीलाई फिलिङ भयो, किनभने अहिले हाम्रो काङ्ग्रेसको बेला बहुमत भयो, यो बहुमतले फिलिङ भयो कि स्थानीय तहमा पनि पार्टीको नीति पार्टीको निर्देशनभन्दा बाहेक जान नपाउने कुनै छैन। अब पार्टीको विधानमा कुनै नभएपछि उहाँहरूलाई हामीले ल्याएर बोलाउने हो, सम्झाउने हो, बुझाउने हो, तर पनि निर्णय गर्ने ठाउँमा उहाँहरू बस्ने हो। अब त्यो साथीहरूले बुझ्नुपर्छ। पार्टीको निर्वाचन चुनाव चिन्ह
होइन, पार्टीमा बोलाएर तपाईँहरूले बुझेको कुराहरू यो गर्नुपर्छ है भने,
त्यो हाम्रो पाटो हो, त्यो हाम्रो पाटो हो। अब हामीले कति बुझाउन सक्यौँ कति सकेनौँ त्यो जिम्मा चाहिँ हामी आफै लिन्छौँ।
यसको मतलब अहिलेसम्म तपाईँहरूले बुझाउन सक्नु भएको छैन।
बुझाउन सकेको यो निर्णय नै हुँदैन थियो। हामीले बुझाउन सकेको भएदेखि 20 लाख पैसा सेन्सर गर्ने अथवा रातो किताबमा लेख्ने पैसा दिने भन्ने, 60 लाख तपाईँको 58,97,000 पैसा पठाउने त त्यो निर्णय हुँदैन थियो नि त।
60 लाख पठाउने,
हामीले बुझाउन सकेको भएदेखि त्यो निर्णय हुँदैन थियो। यही तपाईँको खोला ठेक्का यो समयमा खोला असार मसान्त सकिएपछि साउन 1 गतेदेखि होइन, साउन भदौ असोज, असोज 1 गतेदेखि खोल्नुपर्ने।
असोज 1 गतेदेखि खोल्नु पर्यो,
अब भदौ मसान्तसम्म चाहिँ राज्यले यो भुछेका कारणले राज्यले ऐनै बनाएर तपाईँको चाहिँ खोल्न मिल्दैन, यो नमिल्ने पनि हो।
खोल्न मिल्दैन भन्ने कुरो छ। असोज 2 गतेदेखि खोल्न मिल्छ।
असोज चाहिँ 2 गते 1 गते विश्वकर्मा पूजा भएकाले 2 गतेदेखि खोल्ने भनेर चाहिँ ऐन कानुन 1 गतेदेखि खोल्छ भने पनि खोल्न पायो। तर अब यो उहाँहरूले साउन भदौ असोजको आज 6-7 गते भइसक्यो, उहाँहरू लाउनु भएको छैन, गर्नुहुन्न।
बुझ्नु भएको छैन, बुझ्नु भएको छैन, तपाईँहरूको कुरा हुँदैन।
हजुर, अब त्यो त टेन्डर आह्वान गर्नुपर्छ। कुरा मेरो त्यसरी इन्डिभिजुअल नगर प्रमुखसँग कुरा भएको छैन। उहाँले केही कुरा सोध्नुहुन्न, केही कुरा बुझ्नुहुन्न, नबुझेपछि मलाई केही भन्नु छैन उहाँलाई। अब उहाँलाई भन्नु नै मलाई छैन। अब उहाँ चाहिँ मेयर हो, म उहाँको प्रतिस्पर्धी हुँ, नेपाली काङ्ग्रेसको बहुमत छ, नेपाली काङ्ग्रेसका साथीहरूसँग बसेर सल्लाह गरेर कसरी अगाडि बढौँ भन्ने कुरा उहाँलाई हेक्का नै छैन भने मैले उहाँलाई गएर चाहिँ इन्टरनल बुझ्ने ऊ गर्ने कुरो आउँदैन,
तपाईँको नजरमा अब यो कार्यकालमा बेलबारी कस्तो हुनेछ?
केही हुँदैन। यो अहिलेको जुन रनिङ भएको कार्यकाल छ केही हुँदैन, किन 2 वर्ष हामीले देख्यौँ नि त,
तेस्रो वर्षको बजेट चल्दैछ।
तेस्रो वर्षको बजेट चल्दैछ, केही हुँदैन। तेस्रो वर्षको बजेटको पनि मैले किताब लगेँ, हेरेँ सर र हेरेँ।
बेलबारी नगर
यथास्थितिमा सुन्नुहोस्, बजेटमा मलाई थाहा भएको मैले 47 सालदेखि चाहिँ यतापट्टिका बजेटहरू सबै हेरेँ। यहाँ पहिला पनि एमाले 100% जितेको ठाउँ हो। उहाँहरू त्यतिखेर पनि के गर्नुहुन्थ्यो भने पब्लिकमा वार्डमा टोलमा भेला गरेर योजनाहरू विनियोजन गरेर त्यहाँ लिएर जानुहुन्थ्यो।
अहिले छैन।
अहिले कहाँ छ त? अहिले कहाँ? तपाईँ पनि बेलबारीवासी हुनुहुन्छ, तपाईँ बुझ्नुहोस्, बेलबारीका आम मान्छेलाई सोध्नुहोस् न के समस्या छ, प्राथमिकतामा के राख्ने। अहिले उहाँहरूले टोल विकास पनि ऐन कानुनले बनेको छ, उहाँहरूले बनाइसक्नु भएको छ। त टोल विकासबाट के योजनाहरू आयो, कुन प्राथमिकता रहेछ भन्ने कुरै उहाँहरूलाई थाहा छैन। उहाँहरूले यथार्थ स्थितिमा उहाँहरूलाई जहाँ जहाँ मनपर्छ, उहाँहरूलाई जहाँ अनुकूल पर्छ त्यहाँ बजेट खासलाङ फासलाङ हालिदिने, अनि चाहिँ तपाईँको तोकादेशमा पैसा राख्ने।
अहिले बेलबारी नगरपालिकालाई आवश्यक के छ?
बेलबारी नगरपालिकालाई आवश्यक हामीले देखेको 4-5 वटा कुरा हुन्। त्यसलाई स्मुथली राम्रोसँग काम गरिदिए निर्वाचनमा पछि उहाँहरूलाई नै फाइदा हुने हो त। जस्तो शिक्षामा, स्वास्थ्यमा, कृषिमा आधारभूत कुराहरू हुन् नि। अनि तल्लो वर्गको यो जनजीवन छ नि, त्यो तल्लो वर्गको जनजीवन उकास्ने योजना बनाउने, त्यो बनाइदिएदेखि हामीले त्यो वर्गलाई हामीसँग ल्याउन खोजेको हो क्या। काङ्ग्रेसको विचार त्यो हो। त्यो वर्गलाई जो आज चाहिँ छ त्यसको बच्चालाई काउन्सिल गर्ने, त्यसका बच्चा छन् भने त्यसलाई निःशुल्क ल्याएर पढाइदिने र उसलाई एउटा सक्षम नागरिक बनाउने योजना पो बनाउनु पर्यो त।
ल्याएको छ त,
को ल्याएको छ? एउटा ल्याएको छ।
छात्रवृत्ति दिइरहेछ।
गरिबको बच्चालाई एउटा दिएको छ छात्रवृत्ति। तपाईँ लिस्ट खोजेर हेर्नुहोस् न, अहिले कसले कसले छात्रवृत्ति पाएको छ त लिस्टले बताउँछ नि त।
खोज्नु भएको छ तपाईँले?
खोजी हुँदैछ, हुँदैछ, तर होइन भर्खर हुँदैछ।
हुँदैछ, भर्खर हुँदैछ है।
हामी त खोज्ने हो, राख्ने हो। यसरी नै साथीहरूले कसैले बोलाउनु भयो र के छ बेलबारीको भन्नुभयो भने हामीले त्यो कुरा भन्ने हो। र त्यो तहको मान्छेहरू जो छ त्यसलाई आत्मनिर्भर बनाउने, त्यसलाई बेलबारी नगरको एउटा सभ्य नागरिक बनाउने जिम्मा त सरकारकै हो त।
जस्तै रातो किताबमा यसपालि नगर बस योजनाको पनि छ, हेर्नुभयो?
देखेँ मैले, हेरेँ।
आवश्यक हो त?
अब नगर बस सञ्चालन गर्न अब उहाँहरूले के भनेर ल्याएको छ, आवश्यक ठहराएर ल्याउनु भयो होला। तर नगर बस सञ्चालन गर्नलाई पहिलो कुरा बाटो चाहियो होइन। अब त्यहाँ नगर बस सञ्चालन गर्ने, 4 जना कर्मचारी राख्ने, अनि त्यो फ्युल स्युल के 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 हाबीजाबी गर्ने हो भने त यसको त अर्थ केही रहँदैन। अब उहाँहरूले चलाएर यसलाई चाहिँ राम्रोसँग यसको भूमिका देखियो, यसले जनहितमा काम गर्यो भने यसलाई राम्रो मानौँला, नभए नगर बस चलिसकेपछि यो विषयमा कमेन्ट गरौँला। तर नगर बसभन्दा पनि अब अहिलेको आवश्यकता चाहिँ एम्बुलेन्स एउटा चाहिँ थियो, त्यो एम्बुलेन्स पनि उहाँहरूले बन्द गर्नुभयो। एम्बुलेन्स बनाउन उहाँहरूसँग खर्च भएन, के भयो होइन, एम्बुलेन्स पनि अहिले चल्दैन। यो बेलबारीमा तपाईँको निरजी अहिले पनि हेर्छु म, धेरैजना मान्छे डायलिसिस गर्नुपर्छ, मृगौला पीडित हुनुहुन्छ। उहाँहरूलाई एउटा राम्रो कामै जस्तो लागेको थियो मलाई त्यो चाहिँ के भने एम्बुलेन्सले निःशुल्क डायलिसिस गर्ने मान्छे, किन लामो समय हुन्छ नि त। जस्तो छिमेकमा एकजना बा हुनुहुन्छ, उहाँको 97 98 पटक 100 कति पटक गरेको डायलिसिस गरेको भन्ने आउँछ। त्यो मान्छे त निम्न आय भएको मान्छेहरूको पनि त डायलिसिस गर्नुपर्छ। एउटा लालबित्तीमा त्यस्तै छ, त्यहाँ पब्लिकले पैसा उठाएर त्यो गाडीको व्यवस्था गरिदिएका छन् अरे।
अब
राज्यले त्यो बिमारीलाई
जस्तै बिरामी लानलाई ओके ठिक छ,
नगर बसमा त बिमारी जाँदैन नि त,
नगर बसमा जाँदैन, एम्बुलेन्समा जस्तै एउटा मान्छे एउटा व्यक्तिलाई एउटा बिरामीलाई डायलिसिसको लागि बिहानै लिएर गयो भने त्यो
त्यो एम्बुलेन्स चाहिँ पहिला चलाउनु पर्यो नि। होइन, त्यो त मिलाउँछन्, एउटाले मिलाउँछ, बस्दैन एम्बुलेन्स, बस्न मिल्दैन।
एम्बुलेन्स दिनभरि उतै बस्ने भयो, कुरेर बस्नु पऱ्यो नि त।
किन कुर्नु?
कहाँ जाने फेरि लिन जाने, फेरि बेलबारी आएर।
होइन, त्यो हुन्छ नि त। तपाईँ त्यो एम्बुलेन्सको त्यो विधि नै बुझ्नु भएको छैन। त्यो उहाँहरूलाई अब त्यो कुरा हेक्का छैन के हो। एम्बुलेन्स के हुन्छ भने एम्बुलेन्स भनेको 24 घन्टा खुल्ला सेवा हो त्यसको। त्यो एम्बुलेन्सले यहाँको बिमारी हस्पिटल पुर्याइसकेपछि त्यो अर्को कुनै बिमारी लाने हो, अनि त्यसलाई पालो गरेर ल्याउने हो, त्यसलाई त्यहाँ कुरेर बस्नु पर्दैन। त्यो चाहिँ
बेलबारीमा त अरू पनि एम्बुलेन्स छ नि त, ती एम्बुलेन्सलाई पनि
अरू एम्बुलेन्स त पैसा हो, पैसा तिरेर त संसार छ नि, पैसा तिरेर एम्बुलेन्स छ त्यहाँ,
होइन नगरपालिकाभित्र ल्याउन सक्नु पऱ्यो नि त, त्यो त भयो भने त।
त्यो त भित्र त आउँदैन। अरू अरू अन्य सेक्टरले आफूले लगानी गरेका संस्थाहरूले, सहकारीहरूले, प्राइभेट साथीहरूले गरेको कुराहरू नगरपालिकाको मातहतमा ल्याउनु होइन कि उहाँहरूसँग चाहिँ एउटा सम्झौता गरेर त्यस्ता मान्छेहरूलाई निःशुल्क लाने उहाँहरूले गर्नुपर्छ। त्यो चाहिँ भिजन हुनु पर्यो क्या, भिजन हुनु पर्यो। भिजन भयो भने एउटा बेलबारीमा चलाउने एम्बुलेन्सले कमसेकम डायलिसिस गर्ने अथवा विराटनगर नियमित लाने बिमारीलाई 4वटा 5वटा 10वटासम्म चाहिँ एउटालाई लगिदेऊ भन्ने चाहिँ एउटा गर्नु, उसलाई पनि केही सब्सिडीहरू गरिदिने हो भने त्यो मान्छेले लगिदिन्छ नि त। तर त्यो त उहाँहरूको भूमिका हुनु पर्यो, भन्नु पर्यो नि त। त्यसै म बोकिदिन्छु भनेर जाँदैन नि त। त्यसैले के भनेको भने तपाईँको नगरपालिका सञ्चालन गर्न चाहिँ अलि फराकिलो सोच हुनु पर्यो क्या, सोचमा परिवर्तन हुनु पर्यो। फराकिलो सोच भयो भने सबै कुरा आउँछ क्या, राज्य हो ल्याउन सकिन्छ।
यसको मतलब तपाईँले भन्न खोज्नुभएको तपाईँको पनि पार्टीका व्यक्तिहरू पालिकामा छन्, ती व्यक्तिहरूको सोच छैन, भिजन छैन,
छन् सोच नभएरै होला होइन।
भिजन छैन।
भिजन त अब जिम्मेवारी पदमा हुनुहुन्न, प्रमुख हुनुहुन्न, प्रमुख भएदेखि चाहिँ अलि यसमा प्रमुखको भूमिका बढी हुन्छ।
होइन, प्रमुखको मात्रै सोच हुने हो र?
यो सरकार चाहिँ कस्तो हुँदो रहेछ भने हामीले बुझ्यौँ होइन।
होइन, बहुमतको भूमिका त मेयरले पनि त काट्न सक्दैन होला नि त।
बहुमत यस्तो हो, बहुमत चाहिँ डटेर खुट्टा टेक्न सक्नु पर्यो एक नम्बर कुरा। बहुमतले जस्तो नेपाली काङ्ग्रेसको बहुमत छ, तर बहुमत भएका साथीहरू चाहिँ अनुकूल र प्रतिकूल त्यो त तपाईँहरूले पत्ता लगाउने हो, मिलेका छन् छैन।
मेयरसँगै मिलेका छन् अरे भन्छन् त।
हामी त काङ्ग्रेसबाट जितेका साथीहरू हुन्, काङ्ग्रेसमा उभिनुपर्छ भन्ने हाम्रो कुरा हो। अब उहाँहरू कहाँ कहाँ उभिनुहुन्छ उहाँहरू जान्नुहुन्छ। हाम्रो पार्टीको विधानले अलिकति समस्या गरेको छ।
प्रवक्ता पनि नेपाली काङ्ग्रेसकै प्रवक्ता छन्।
पार्टीको हामीले बनाएको हो, हामीले बनाएको हो त, बनाउनु त हामीले बनाएको हो।
अनि अझ पनि विकासै भएन भन्नुहुन्छ तपाईँले नै।
सन्तोष विकास त भएन। अब विकास त तपाईँ हेरिराख्नु भएको छ त निरजजी। विकास भयो भन्नलाई तपाईँ सुन्नु, मेरै भएर मै भए पनि के गर्नु, काम नगरेपछि जस्तो सपोज तपाईँ म नगरपालिकाको मेयरको चुनाव जितौँला, मैले कामै केही गरिनँ भने के गर्ने?
तपाईँकै व्यक्ति तपाईँकै मान्छे त्यहाँ हुँदाखेरि पनि विकास भएन भन्नुहुन्छ तपाईँ आफैले, म कामै गरिनँ भनेर।
म त भन्छु काम गर्न सकिनँ भने यो कारणले काम हुन सकेन है साथी हो भनेर भन्छु।
भनेपछि
पार्टी बोलाउँछु, कार्यपालिका बोलाउँछु, बेलबारीका राजनीतिक सामाजिक अगुवा साथीहरू बोलाउँछु, यो कारणले हो, तपाईँहरूका कारणले अब्स्टेकल भएको छ, लु यो खोल्नुहोस्। काम गर्ने भने बेलबारीको विकास गर्ने भने साझा, मलाई यहाँ लिनु केही छैन क्या, मलाई बेलबारी बनाउने हो, मैले मेरो भिजन चाहिँ बेलबारी बनाउने हो।
यस्तै व्यक्तिलाई जिताउँदैनन् हो बेलबारीमा?
अब खै के हो त्यो चाहिँ यसको चाहिँ जवाफ छैन फेरि मसँग।
यसको जवाब छैन भन्नुभयो। टिकट जति बेला बाहिरियो नि त्यति बेला महेन्द्र सुवेदीले काङ्ग्रेसबाट टिकट पाए, एमालेबाट उपप्रमुखको तिलकुमारी नेउपानेले टिकट पाए।
हजुर हो
अबिर जात्रा गरे हुन्छ भनेर भनेको थियो कि,
हो, मैले पनि सुने हो, गाउँ गाउँबाट भने
त्यसको ठ्याक्कै विपरीत भयो है।
हो त, त्यो हामीले देखिरहेका छौँ।
के जस्तो लाग्छ?
यो त भोट हामीले नदिएको हो, अरू किन अर्थ किन भनेर नै हाम्रो भोट कम भयो। अब यसमा कारण धेरै छन् निरजजी। अब यो कारण कोट्याएर यो कारणले यो गर भनेर फलानाले उसो गर भनेर यसको अर्थ केही पनि छैन।
खोल्न मिल्दैन,
न म त्यहाँ प्रमुख हुन्छु न अरू कोही केही हुन्छ।
यसको मतलब मलाई
यो चाहिँ तपाईँको टिकट इस्यु भयो। टिकट काङ्ग्रेसले पनि टिकट घोषणा गर्यो महेन्द्र सुवेदी र नितु थापालाई, एमालेको टिकट भयो डिपी राई र तिलकुमारी नेउपानेलाई। हामी निर्वाचनमा गयौँ, भोट माग्न गयौँ, वार्ड वार्ड गयौँ, सबै वार्ड गयौँ, वार्डको सदस्य वडा अध्यक्षको पनि टिकट फाइनल भयो। अब त्यसमा हाम्रा आफ्ना के के कमजोरी पनि छन्, त आफ्ना कमजोरीको कारण पनि एउटा भोट थोर हुनु हो। अब अर्को साथीहरूलाई केमा मन परेन, किन भोट दिनु भएन, त्यो त दिनेले जान्ने हो, म त माग्ने हो होइन। मैले मागेँ, पार्टीले माग्यो, पार्टी अभियानका रूपमा तपाईँको लागेको हो। अब पार्टीका साथीहरू आफ्नो आफ्नो ढङ्गले लाग्नुभयो, को कहाँ जोडिनुभयो, को कहाँ जोडिनुभयो, कसको व्यक्तिगत इन्ट्रेस्ट के हो, त्यो त हामीले यसमा भन्ने कुरो
चुनावमा हिँड्दा छुट्टा छुट्टै तपाईँका पार्टीका मेयर उपमेयरका उम्मेदवारहरू छुट्टा छुट्टै हिँड्नुभयो,
होइन। हामी त मेयर र उपमेयर सँगै हिँड्यौँ, नै फर्मल कार्यक्रममा सबै ठाउँ सँगै गयौँ, वार्ड वार्डमा सँगै गयौँ होइन। अब इन्डिभिजुअल त बिहान बेलुका यसो यसो उसो टाका टुक्का होइन।
रातारात बिग्रेको हो, रातारात बिग्रेको हो।
त्यो मलाई अनुमति लिएरै उपमेयरको उम्मेदवार नितु अहिले हालको उपमेयरले दाइ मलाई यता बोलाएको छ भन्थेँ नि, ल जाऊ तिमी भन्थेँ, मलाई पनि कहीँ बोलाएको हुन्थ्यो जान्थेँ। अब त्यहाँ उनीहरू साथीहरूलाई त्यस्तो छैन, अरू अरू नेता साथीहरू छन्।
भनेपछि तपाईँलाई पार्टीले नै अन्तर्घात गर्यो तर भन्न चाहनुहुन्न,
भन्दैन म, यो भन्दै भन्दैन। भन्ने भए त म निवेदन लेखेर दिन्थेँ नि त त्यतिखेर।
गर्न त गरेको हो,
नगरेको भए 3200 भोट चाहिँ तपाईँको 6वटा रुखमा टाउको सुरेमा आउँथ्यो त,
त्यही पनि चुप्प लागेर बस्नु भएको छ।
के गर्ने? यो त राजनीति हो, यस्तै हुन्छ।
कि अर्कोचोटि फेरि टिकट ल्याउनलाई हो?
टिकट त एकचोटि अब भनेको पार्टीले के गर्छ, अब त्यो त पार्टीले जान्ने कुरा हो नि त।
युवाहरू त अब त मेरै
मैले टिकट ल्याउने अस्ति पनि त मैले होइन, हामी 4-5 जना थियौँ
अन्तर्वार्तामा कुरा उठेको छ कि अब 50 नागेकालाई बाइकट गर्ने।
होइन। त्यो दिने ठाउँमा साथीहरू जाने अनि टिकट रोक्ने, कति उमेरलाई दिने हो, 16लाई दिने हो कि 40लाई दिने हो, त्यो चाहिँ त्यहाँ जिम्मेवारी ठाउँमा पुग्ने हो। पार्टीले त्यस्तो हेर्दैन। त्यो साथीहरूले अब मनगणन्त्य किसिमले चाहिँ साथीहरूले के के भन्नुहुन्छ त्यो भनेको चाहिँ मलाई केही अर्थ पनि लाग्दैन होइन। तपाईँको त्यो चाहिँ अब जिम्मेवारी ठाउँ छ। हाम्रो पार्टीको टिकट सिफारिस गर्ने, इच्छा गर्ने, इच्छा गरेपछि सिफारिस गर्ने, सिफारिस गरिसकेपछि अन्य ठाउँबाट सिफारिस हुँदै हुँदै जाने र टिकट दिने ठाउँ छ, पद्धति छ। त्यो पद्धतिमा पुगिसकेपछि त्यो पद्धति चलाउने जो कमिटी हुन्छ त्यो कमिटीले निर्णय गर्ने हो क्या।
यहाँ बाटामा पत्रकारहरूसँग, यहाँ स्टुडियोमा गएर, चिया दोकानमा गएर चाहिँ यो उमेरले पाउँछ, ऊ उमेरले पाउँछ, यो समूह, यो समुदाय, यो डिमार्केसनले चाहिँ तपाईँ के छ भने त्यो मान्छे स्वभावले आफ्नै घट्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। किनभने हामी काङ्ग्रेस हो नि त, हामी नेपाली काङ्ग्रेसको सदस्य। हामीले चाहिँ तपाईँ के छ भने यो समूह, यो समुदाय, यो जात, यो धर्म, यो लिङ्ग, हामी यसमा छैन केही। तपाईँ कति वर्ष, 79 वर्ष पुगे चिरीबाबु महर्जन अहिले मेयर छन्, फिलहाल मेयर छन् ललितपुर उपमहानगरपालिकाका। फेरि टिकट चाहिँ उही माग्लान्, उसैले चुनाव जित्छन्।
भनेपछि
तर उमेर समूहले काम गर्ने होइन, मान्छेको भिजन हुनु पर्यो।
कसले गर्ने?
उमेरले एउटा यस्तो अर्थ लाग्छ, त्यो उमेर समूहको
त्यो उमेर 50 भन्दा मुनेको उमेरमा भिजन छैन होला त।
त्यो देखाउनु पर्यो, भिजन भएकोले भिजन देखाउनु पर्यो।
यसको मतलब अहिले भिजन देखेको छैन बाहिर, बेलबारीमा देखेको छैन, 50 माथिका मात्रै भिजन छन्।
देखिएको छैन, देख्दिनँ म। माथिकै पनि भिजन त इन्टरनल हुने हो नि त, मान्छेको भिजन भनेको इन्टरनल हो। त्यो 50 मुनिका साथीहरूको पनि भिजन होला, उहाँहरूले देखाउने ठाउँ नपाएको हुनसक्छ, उहाँहरूले गर्नुहुन्छ होला धेरै काम, तर त्यो ठाउँमा पुगेपछि गर्ने हो क्या। ठाउँमा नपुगिकन यो एउटा तपाईँको निरजजी, एउटा उमेर समूह, समुदाय, एउटा समुदाय, एउटा सेक्टर भनौँ न, युवा त तपाईँको आधी विदेशै छन्, तपाईँ सर हेर्नु न अलिकति के हामी त्यो काङ्ग्रेसले जिम्मा लिने हो, म भन्दा पनि त्यो काङ्ग्रेसले जिम्मा लिने हो, एमाले जिम्मा लिने हो।
तपाईँहरू जस्ताले त पठाएको, तपाईँहरू जस्ताले त पठाएको त होला न।
त्यसमा त्यसो भन्दै गर्दा पनि राज्य सञ्चालन गर्नेले यो जिम्मा लिनुपर्छ, चाहे त्यो काङ्ग्रेस होस् चाहे अरू पार्टी होस्।
खुसी भएर भन्नुहुन्छ युवाहरू सबै बाहिर छन्।
राज्य होइन, खुसी होइन, खुसी भएको होइन, त्यसको पीडा मलाई छ। मेरै छोराछोरी विदेश छन् अहिले, यहाँ राम्रो पढ्न पाउँदैन, यहाँ राम्रो पढ्न गयो भने कलेज त तपाईँ जानु त नामै निस्किँदैन, नाम निस्क्यो भने पढ्ने कोटै छैन। तपाईँ इन्जिनियरको हेर्नुहोस्, डाक्टरको हेर्नुहोस्, आइटीको हेर्नुहोस्, तपाईँ त्यो सबै फिल्डतिर हेर्नुहोस् त। यहाँ बङ्गलादेश पढ्न, अस्ट्रेलिया, क्यानाडा, युके पढ्न विद्यार्थी किन जान्छन्? त्यहाँ दुईवटा कुरा हो, रोजगारी पनि छ, पढ्ने अवसर पनि छ।
शिक्षा पनि छ।
तपाईँ रोजगारी गर्दै पढ्न सक्छ। नेपालमा खै अहिले तपाईँ यहाँ ब्याचलर पढ्ने एउटा विद्यार्थीलाई रोजगारी छ? यो स्थिति सिर्जना कसले गरेको भने यो यसको जिम्मेवार राज्य हो। उद्योग धन्दा छैन, कल कारखाना छैन, पर्यटन छैन, जलविद्युत छैन, केही छैन।
नेता र मन्त्री मात्रै, नेता र मन्त्री मात्रै छन् होइन।
अनि खालि खालि 6-6 महिनामा मन्त्रीमण्डल परिवर्तन गर्दाखेरि देशको विकास हुन्छ? त्यो कुरा हेक्का राख्नु पर्यो। राज्य सञ्चालन गर्नेले खोजी गर्नु पर्यो के कारणले देशको युवा शक्ति चाहिँ पलायन भयो, आज देश बाहिर गयो भनेर।
बाई चान्स महेन्द्र सुवेदीले अब टिकट ल्याएर जित्यो भने बेलबारीका युवाहरू विदेश जान्छन् कि जाँदैनन्?
मेरो क्षमताले भएसम्म जाँदैन, तर पढ्ने कुरामा त अवसर खोजी गर्ने हो। अब यो वातावरण चाहिँ के छ, स्थानीय सरकारले बनाउन त्यति सक्दैन।
वातावरण बनाउनु पर्यो नि त। बेलबारीमा चल्दैन, शिक्षा क्षेत्र चल्दैन।
होइन, शिक्षा क्षेत्र चल्छ, यहाँकै मान्छेहरूलाई रोजगारी। अहिले पनि म हेर्छु अब कति, अहिले तपाईँलाई सानो उदाहरण दिन्छु म। जस्तो बेलबारी नगरपालिकामा केही कर्मचारीहरू चाहिँ तपाईँको पदपूर्ति गर्नुभयो, कति बेलबारीका पर्नुभयो, कति बाहिरका पर्नुभयो, कति दक्ष पर्नुभयो, कति अदक्ष पर्नुभयो, त्यो त उहाँहरूले जाँच्ने हो नि त, होइन?
पदपूर्ति गरे।
अब मेरो कुरा चाहिँ बेलबारीको मान्छेहरूलाई रोजगार देऊ, बेलबारीको मान्छेको पहिलो प्राथमिकता देऊ, क्षमता चाहिँ खोज्ने हो, कम्पिटिसन गराइदिनु नि, बेलबारीको कम्पिटिसन गराइदिनु।
नर्म्स नै त्यही बनाएको छ त। तर बेलबारीकै मान्छे हुनु पर्यो।
बेलबारीको हुनु पर्यो भनेको के हो त? हामीले हिजो जस्तो उच्च मावि बनायौँ, हामी हिजो पनि जस्तो गाविस थियो त्यतिखेर गाविसमा पनि संयन्त्रले लामो समय चलायो, त्यहाँ पनि हामीले प्राथमिकता बेलबारी भनेर लेख्यौँ, बेलबारीलाई प्राथमिकता देऊ भनेर गऱ्यौँ। जति हुन्छ त्यो शक्तिलाई चाहिँ तपाईँ के छ भने यहाँ रोजगारी भयो भने त्यो मान्छे बाहिर जाँदैन, त्यो सिर्जना गर्नु पर्यो। एउटा यहाँ 10 जना अहिले हुन त अब के छ, हामीले यो कर्मचारीको विषयमा चाहिँ नगर प्रमुखसँग छलफल गरेका थियौँ अलि अगाडि। छलफल गर्दा ऐनै बनाउन सकेन, ऐनै छैन भन्छन्। बाबा ऐन छैन त ऐन बनाउनेले किन बनाउँदैन? हामीले बनाइदिने हो ऐन। 20-22वटा कतिवटा त ऐन कानुन बनाएर लागू गर्ने अधिकारै हुन्छ स्थानीय सरकारलाई। 20-22वटा कतिवटा छ, 26-27वटा प्रदेशलाई छ। आफै ऐन बनाएर कार्यान्वयन गराउने जिम्मा उहाँहरूले लिने हो। त्यो कुरा उहाँहरू गर्नुहुन्न। विधि बनाउनुहुन्छ, विधि बनाएको विधिको पक्षमा कोही छैन। बेलबारीको आम हितमा विधि बन्दैन, उहाँहरूको अनुकूलमा कार्यविधि बन्छ।
अनुकूलमा त्यहाँको मेयरको, उपमेयरको, वडा अध्यक्षको, त्यहाँ नगरपालिकाको अनुकूलमा कार्यविधि बन्ने हो कि आम बेलबारीको हितमा कार्यविधि बन्ने हो? उहाँहरू छलफलै गर्नुहुन्न।
के गर्नुहुन्छ त?
के गरेर गर्नुहुन्छ?
कोठामै हो।
कोठामै गरे जस्तो छ। कार्यपालिका बस्नुहुन्छ, खुइ के गर्नुहुन्छ? कार्यपालिका मात्रै अल इन अल हो बेलबारी नगरपालिका बनाउने, अरूको भूमिका छैन। यहाँ तपाईँको 40औँ वर्षदेखि शिक्षा क्षेत्रमा काम गरेका साथीहरू छैनन्। त्यो साथीहरूलाई बोलाएर एक कप चिया खान दिएर ल साथी हो कसरी बेलबारीको शैक्षिक सुधार गर्ने हो, यो यो जटिलता छ, यो यो समस्या छ, हामीसँग यति पैसा छ, हामीसँग यो छैन भनेर उहाँहरूले भन्दाखेरि बिग्रिन्छ।
उहाँहरूसँग क्षमता होला नि त गर्ने, चाहिँदैन होला नि त उहाँहरूलाई।
क्षमता भए देखिहालिन्थ्यो त। तपाईँ बेलबारी कलेज हामीले चन्दा उठाएर चाहिँ त्यसको पैसा तिरेका हौँ, कलेजमा पैसा हालिदिने। उच्च मावि 32 जना विद्यार्थीबाट सुरु गरे भगवती मावि आफै पैसा उठाएर आफूले पैसा हालेर गरे हो। अहिले पनि त्यसको भित्तामा गएर हेर्नु हो भने तपाईँले लेखेको भेट्नुहुन्छ। 5 वर्षसम्म त्यो स्कुलका लागि, त्यो कलेजको जग्गाको लागि 5 वर्षसम्म दौडिने मान्छे मध्येको एउटा म हुँ। हामीले हाम्रो क्षमताले भ्याएसम्म हामीले गऱ्यौँ।
पसिना जोडेको।
तर राज्य चाहिँ कस्तो भइदियो भने यसको भूमिका सबै ठाउँ राज्यको हुनुपर्छ क्या। आज कलेजको त पैसा फिर्ता गयो भन्दाखेरि मलाई कस्तो एकदम यस्तो नरमाइलो लाग्यो। अस्ति गएँ त्यो लालीगुराँस भन्ने हाम्रो एउटा बचत संस्था छ, त्यसको साधारण सभा कलेजमा रहेछ। म गएँ, हेरेँ त्यहाँ, अब के चिन्ता व्यक्त गर्नु सिवाय अरू केही छैन। पैसा 50-60 लाख पैसा फिर्ता गयो। त्यो समयमा कार्यान्वयन गरिदिएको भएदेखि त्यो भवन कम्प्लिट हुन्थ्यो,
हवस्, बच्चाहरू पढ्न पाउँथे।
बच्चाहरूले पढ्न पाउँथे, राम्रोसँग बस्न पाउँथे, त्यहाँ क्यान्टिन हुन्थ्यो, लाइब्रेरी हुन्थ्यो, के हुन्थ्यो, कोठा नपुगेको कुराहरू पुग्थ्यो।
शैक्षिक सुधारका कार्यक्रममा शिक्षकहरू बसिरहेछन्।
शैक्षिक सुधारको चाहिँ तपाईँको निरजी अझै पनि भन्छु, शैक्षिक सुधारको कार्यक्रम मैले साना साना स्कुलहरूमा गएँ। म एउटा मेरो ट्रस्ट छ, मेरो बुवा आमाका नाममा खोलेको जयदेव कुलबुद्ध रन्दता प्रतिष्ठान भन्ने छ। म केही बेलबारीका स्कुलहरूमा, यतापट्टिको प्रावि स्कुलहरू, साना आधारभूत विद्यालयहरूमा गएँ। सुधारको कुनै गतिविधि छैन।
माविलाई मात्रै सुधार्छ, माविलाई मात्रै सुधार्छ।
टाई लाएर शैक्षिक सुधार हुन्छ? माविमा पनि छैन, कहाँ छ? माविमा एउटा शिक्षाको के एउटा कार्यक्रम आइरहेछ, त्यो कार्यक्रमको ठ्याक्कै नाम बिर्सेँ मैले। त्यो कार्यक्रम दिएर अलिकति माविहरूमा अलिकति राम्रो भएको छ। तर त्यो तह जो हो जसका बच्चा पढ्छन् जहाँ, त्यो तहका सुधार त्यहाँबाट सुरु गर्नुपर्छ। अनि शैक्षिक स्तर जे हो हामीले खोज्ने त रिजल्ट हो नि त। रिजल्ट तपाईँको छैन। रिजल्ट आरामसँग भन्नुहुन्छ उहाँहरू, आज यति पर्सेन्ट मात्रै विद्यार्थी पास भयो भनेर। एसईको रिजल्ट हेर्नुभयो बेलबारीको स्कुलको,
खुसी व्यक्त गरेर नि त यति पर्सेन्ट आयो भनेर।
पर्सेन्टले हुन्छ, कति विद्यार्थी फेल भयो त्यो थाहा छ? सबै खोजी गर्ने हो क्या।
कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा म तपाईँलाई एउटा प्रश्न गरेँ, महेन्द्र सुवेदी अवसरका लागि नेपाली काङ्ग्रेसमा गुटबन्दी चलिरहँदा अवसरका लागि गुटबन्दी परिवर्तन गरिरहन्छ भन्छ।
त्यो चाहिँ भन्ने मान्छे जो त्यसलाई सोध्नु, त्यो जो जो भनिरहन्छ नि त्यो भनिरहने साथीहरूलाई सोध्नु। पद्धतिभन्दा बाहिर महेन्द्र सुवेदी जाँदैन। गुट भनेर त्यो जुनसुकै गुट होस्, काङ्ग्रेसमा भन्नै पर्दैन, सबैलाई थाहा छ काङ्ग्रेसमा गुटै गुट छन्। म चाहिँ के भने त्यहाँ अवसरका लागि के का लागि त्यो गुट जाने होइन, र अवसर दिन्छु भनेर कुनै गुटको पछाडि पनि कुद्ने होइन। म 2047 साल यहाँ त धेरै त मैले बनाएका काङ्ग्रेस छन्। हामीले हिजो अम्लामा समाएर काङ्ग्रेसको क ख अ आ पढाएका काङ्ग्रेस छन्।
अझ पनि हराउँछन् त के गर्नु, के भयो बनाएर त?
होइन, त्यो पाटो अर्कै हो। तर यो भन्ने जे कुरा हो त्यो चाहिँ भन्ने साथीलाई सोध्नुहोस्। गुटबन्दीमा पनि कुद्नु हुँदैन। गुट नलाग्ने होइन, केन्द्रमा गएपछि गुट हुन्छ, मनपर्ने मान्छे गुट भयो। मलाई कुनै लिडर मन पर्यो, मैले त्यसलाई भोट हालेँ, त्यो मेरो गुट भयो एउटा। जसो त्यसपछि तपाईँको अरू त सबै छरिएर आउने भोट हो, त्यो सभापतिभन्दा बाँकी सबैलाई छरिएर आउने भोट हो। किनभने त्यहाँ इन्डिभिजुअल पनि त लिडरहरूसँग टच हुन्छ। टिकट जसले दियो, अब टिकट शेरबहादुर दाइले दिनुभयो, सबै शेरबहादुर दाइ गुटका हुन् त यी सबै साथीहरू जित्ने हार्ने मान्ने शेरबहादुर देउवाले टिकटमा सही गर्नुभएको छ, मेरो टिकटमा उद्धव थापाले दिनुभएको छ, सही गर्नुभएको छ, म उद्धव थापा गुटको भएँ। त्यो त पद्धति हो, पद्धतिले गर्ने हो।
अब पद्धति नबुझ्ने अनि यो गुट र त्यो गुट भन्ने मान्छेबाट काङ्ग्रेसको सङ्गठन राम्रो हुँदैन,
अब भने महेन्द्र सुवेदी नै टिकट पाउँछ भने ढुक्क हो।
छैन। काङ्ग्रेसमा त्यस्तो हुनु हुँदैन। म आफै पनि भन्छु होला, म काङ्ग्रेसमा इच्छा राखौँला, बेलबारीको नगर प्रमुखको इच्छा राखौँला, त्यो चाहिँ मेरो एउटा राइट पनि हो, किनभने म थोरै भोटले हारेँ र भोटको हराइ पनि साथीहरू सबैलाई थाहा छ, यहाँका पत्रकारलाई थाहा छ, काङ्ग्रेसलाई थाहा छ, एमालेलाई थाहा छ र आम बेलबारीका मान्छेहरूलाई पनि थाहा छ। मेरो इच्छा चाहिँ एकचोटि मलाई पार्टीले दिए हुन्थ्यो भन्ने हो। तर पार्टीले के निर्णय गर्छ त्यो त निर्णय गर्ने प्रक्रिया पद्धति छ नि त।
अब फेरि अहिलेको उपप्रमुख प्रमुखमा आउला नि फेरि,
उहाँको इच्छा होला, उहाँको इच्छा हुँदा नहोस् भन्ने हुँदैन, उपप्रमुख होला, अरू इच्छाले त हुँदैन, इच्छाले त यो इच्छाले हुँदैन, किनभने पार्टीको त्यो चाहिँ पद्धतिले पनि त विचार गर्ला नि त।
इच्छाले मात्रै हुँदैन नि त, फेरि पाउनु पर्यो।
उपप्रमुखजी चाहिँ के भने उपप्रमुख भइसके प्रमुख हुँ भन्ने उहाँको पनि इच्छा होला होइन, अरू साथीहरू पनि होला।
इच्छाले हुन्छ त।
अब त्यो इच्छाले चाहिँ यो काङ्ग्रेसबाट प्रमुख उम्मेदवार पाउँछ भन्ने कुरा भयो भने त इच्छा यहाँ 20 जनाको होला, अनि 20वटा त टिकट दिन सक्दैन काङ्ग्रेसले, काङ्ग्रेसले एउटा टिकट दिन्छ। तीमध्येबाट उपयुक्त खोजेर पार्टीले समयमा सही निर्णय गर्छ, खोज्छ खोज्छ खोज्छ, त्यसमा ढुक्क हुनुहोस्, खोजी गर्छ।
खोज्छ पार्टीले, खोज्छ त्यस्तो उपयुक्त। म बेलबारीकै सेरोफेरोमा बेलबारीकै सेरोफेरोमा आएँ।
तपाईँ बेलबारीकै सेरोफेरो हो, तपाईँ बेलबारीकै मतदाता हो।
8 नम्बरको वडा अध्यक्षमा उम्मेदवार दिने अघिल्लो वर्ष त जितेका थिए धनपति गौतम,
हो
ऊ सक्षम थिएन, किन दिएन त पार्टीले?
थिए, यसको त पार्टीले निर्णय गरेर दिएन। त्यो चाहिँ अब क्षेत्रीय कमिटीका साथीहरूलाई सोध्नुपर्छ, यो पार्टीको नेपाली काङ्ग्रेसको होइन होइन, त्यो क्षेत्रीय कमिटीको साथ जस्तो मलाई टिकट दिएको विषयमा कति साथी माग्ने, हामी 4 जना थियौँ मेयरको टिकट माग्ने, जस्तो मलाई दियो, यसको जवाफ त उद्धव थापाले दिने हो नि त, अरूले दिन सक्दैनन्।
पैसा भएको मान्छेलाई दिएको हो नि त टिकट, होइन? टिकट खरिद गर्नुपर्छ हो।
सुन्नु न, अब टिकट किन्नु पर्दैन, काङ्ग्रेसको टिकट पर्दैन। अब कुनै नेताहरू कहीँबाट छिरेर पैसा लिएर गर्छन् त्यो म जान्दिनँ, I don't know, मलाई त्यो कुरा थाहा छैन। मैले 2000 रुपियाँ गोजीमा हालेर हिँडेको मान्छे त्यो 2000का 2000 नोटै फिर्ता आएको थियो मेरो, म मेयरको टिकट लिएर आउँदा। त्यसले गर्दा पैसा किन्नु गर्नु पर्दैन। अब केही साथीहरू बिचमा चलखेल गर्ने साथीहरूले यो सङ्गठनको ऊहरू जित्ने मान्छेहरूलाई टिकट नदिने, अरूलाई टिकट दिने, बिचमा स्केप गर्ने, त्यो यो चाहिँ जवाफ तपाईँले चाहिँ नेपाली काङ्ग्रेसको क्षेत्रीय समितिको पदाधिकारीहरूलाई सोध्नुभयो भने यसको जवाफ त्यहाँ उहाँहरूले दिने हो।
जित्ने व्यक्तिलाई टिकट पाएन।
किनभने म त्यो अब वार्डको टिकट दिने सिफारिस गर्ने त कुनै प्रक्रिया पद्धति होइन।
होइन, मैले त्यो पनि सोधेँ, बारम्बार एउटै व्यक्तिलाई नदिने भन्नुहुन्छ उहाँहरू।
बारम्बार एउटैलाई नदिने होइन, जित्नेलाई दिने हो नि त टिकट त। एउटैलाई नदिने भनेर न अनि चुनाव हार्छ त। बारम्बार एउटैलाई नदिने, त्यहीँ 7 नम्बर वार्डमा चाहिँ दिने,
अब भनेपछि महेन्द्र सुवेदीलाई टिकट दिएन भने काङ्ग्रेस फेरि हार्छ।
त्यो म त त्यस्तो भन्दिनँ। मलाई हुँदा जित्छ, मलाई भएन भने हार्छ भन्ने हुँदैन। तर पब्लिक चाहिँ अब के हुन्छन् भने यो बोलेर गरेर ठुला ठुला कुरा गरेर हुँदैन। अबका पब्लिक चाहिँ अब त तपाईँ त्यो लेबर पनि म त्यहाँ खोलाको छेउमा यसो कहिलेकाहीँ मर्निङ वाक गर्न जान्छु, बिहान बेलुका हिँड्छु, हिँड्दाखेरि पनि देख्छु उहाँहरूले पनि फोन बोक्नु भएको छ। अब त प्याक लिएर मजासँग देश विदेशका कुराहरू बुझ्नुहुन्छ, उहाँहरूले हामीसँग पनि कुरा गर्नुहुन्छ कि अहिले त यस्तो हुँदै रहेछ, यो नगरपालिकाले यसो गर्नुपर्ने गरेन सर भनिदिनु न, यो चाहिँ प्रदेशले यो गरेन, सङ्घले यो गरेन भनेर अहिले त्यो तहको मान्छेहरू पनि तपाईँको चाहिँ के भने कुरा गर्न सक्ने हैसियत क्षमता बनाउनु भएको छ। अब मागेर गरेर म राम्रो गर्छु भनेर हुँदैन। मान्छे सामाजिक क्षेत्रमा देखिएका मान्छेहरूलाई पब्लिकले सबैले चिनिसके, सबैले चिनिसके। अब त्यसको रिजल्ट चाहिँ के आउँछ भने त्यो कसले जित्छ कसले हार्छ भनेको काङ्ग्रेसले अथवा एमाले आफ्नो ढङ्गले गर्ला। काङ्ग्रेसले टिकट इस्यु गर्छ, पब्लिकमा जान्छ। अब त्यो पब्लिक प्रपर्टी रहेछ भने पब्लिकले उसलाई समर्थन गर्छन्, पब्लिक प्रपर्टी रहेनछ भने समर्थन गर्दैन।
तपाईँहरू एउटा छाया सरकार पनि भन्नुहुन्छ होइन?
हो, यो स्थानीय चाहिँ नहुँदो रहेछ हौ निरजजी, यही समस्या भयो क्या। स्थानीय चाहिँ हुँदैन, छाया सरकार चाहिँ बन्ने हो विधि, लोकतान्त्रिक विधि भन्दा स्थानीय तहमा चाहिँ अब अझै के चाहिँ अब त्यो त देशमा कुरो उठि पनि राखेको होला, स्थानीय चाहिँ इन्डिपेन्डेन्ट बनाउने भनेर कुरा पनि उठेको छ।
जस्तै त्यो हेरिरहँदा अघि तपाईँले नै कुरा उठाउनु भएको थियो, अमरनाथ सिसौलीको टावरको पैसा रातो 81-82 को रातो किताबमा
80-81 अघिल्लो आर्थिक वर्ष हो।
बजेट जुन 20 लाख दिने निर्णय भएको थियो, 58-60 लाख रुपियाँ गयो भन्नुहुन्छ। यसको खबरदारी कहिले गर्ने अब?
यसको चाहिँ यो प्रतिपक्षको भूमिका भएन क्या। भूमिका चाहिँ अब यो लोकतान्त्रिक विधिमा कस्तो हुँदो रहेछ भने सशक्त प्रतिपक्ष हुन जरुरी रहेछ। यस्तो कुरा चाहिँ हामीले पैसा दुरुपयोग भएको बरु पहिला हाम्रो चाहिँ 12-14% मात्रै थियो, 4 जना वडा अध्यक्ष 1-2 जना सदस्य मात्रै जित्नु भएको थियो अघिल्लो 74को निर्वाचनमा। त्यतिखेर साथीहरूले चाहिँ कुरा मजाले उठाउनुहुन्थ्यो क्या, एक दुईवटा काण्ड घटे होइन।
अहिले त आफ्नै बहुमत छ, किन कुरो उठाउनु पर्यो, किन कुरा उठाउने?
अहिले आफ्नै बहुमत छ होइन, कुरा त बहुमतका भएका साथीहरूले पनि गलत निर्णय गर्न पाउनुहुन्न। काङ्ग्रेसले गलत निर्णय गर भनेर उहाँहरूलाई भन्दैन कहिले।
अब तपाईँले त यो भनिरहँदा त गलत भयो भन्नुहुन्छ नि त।
उहाँहरूले यसको सुन्नु यसको त चुकाउनु पर्ला नि त, जसले निर्णय गर्नुभएको छ त्यो त पब्लिकले त हेरिराखेका छन् नि त। यो उहाँहरूले बुझ्नु होला कसैलाई थाहा छैन हामीले गऱ्यौँ गऱ्यौँ भन्ने लागेको होला। हरेक मान्छेले त्यहाँ बसेर त्यो कार्यपालिकाहरूले सही गर्नुभएको छ नि, त्यो सही राइट छ रङ छ भन्ने कुरा पब्लिकले हेरिरहेको छ।
काङ्ग्रेसकै धेरै होला नि फेरि।
काङ्ग्रेस धेर हुन् कि कम्युनिस्ट धेर हुन् नि, धेर थोरको कुरै आउँदैन, त्यसको नतिजा निकाल्छन् क्या,
कहिले निस्किन्छ?
समयले बताइहाल्छ नि। त्यो त समयले, नतिजा चाहिँ समयले दिने हो।
अर्को चुनावमा, अर्को चुनावमा,
किनभने रिजल्ट यो कपी काटेको सट्टाइ कपी काट्नु रिजल्ट आउट गरौँ भने जस्तो हुँदैन। यसको चाहिँ नतिजा हरेक मान्छेले, जस्तो म महेन्द्र सुवेदी, मैले गरेका गतिविधिहरू मान्छेले नजिकबाट हेरिरहेका छन्।
अर्को चुनावमा निकाल्ने अब।
मलाई अहिले नभन्लान्, एउटा काका हो, दाई हो, सिनियर मान्छे हो, के भन्नु ए गर भनेर नभन्लान्। तर कुनै बेला यस्तो समय आउँछ है, नभनी पनि हुँदैन, नभनी नभनी बिताइदिने।
नभनी हुँदैन।
हामी त राजनीति गर्ने मान्छे, कुनै ठाउँमा निर्वाचन लडौँला, मेयरको टिकट पाए मेयर लडौँला, प्रदेश पाए प्रदेश लडौँला, सांसदमा पाए सांसदमा लडौँला। हाम्रो त हामी राजनीति गरेको किनभने सामाजिक चाहिँ जिम्मेवारी पुरा गर्नलाई यो चाहिँ तपाईँको के छ भने उसमा जाने त सबैको छ। त्यसले गर्दा हामीलाई नजिकबाट पब्लिकले हेरिरहेको हुन्छ। सबै मान्छेलाई सामाजिक काम गर्छु भन्ने वडा अध्यक्ष, कार्यपालिका सदस्य, मेयर, उपमेयर सबैलाई हेरेको हुन्छ। हामीले गर्ने गतिविधि चाहिँ राइट हुनु पर्यो। यदि हामीले राइट गतिविधि गर्न सकेनौँ भने अहिले केही नभन्लान्, परिणाम त्यसको चाहिँ राम्रो आउँदैन।
अब एउटा कुरामा मैले तपाईँलाई जोडेँ, बेलबारी नगरपालिकालाई प्रदेश प्रहरी अस्पताल आवश्यक हो, लाग्नुभयो तपाईँ पनि ल्याउनलाई आवश्यक हो?
लाग्ने आवश्यक हो। यो प्रदेश प्रहरी अस्पतालको चाहिँ विषयमा साथीहरूले कुरै बुझ्नु भएन, किनभने पुलिसको कुरा चाहिँ मलाई अलि बढी थाहा छ।
अस्ति एआइजी आउँदाखेरि अनुगमनको क्रममा के भन्नुभयो थाहा छ? हामी विशेष फोकस प्रहरीलाई दिने हो, त्यसपछि जनतालाई दिने हो। यसको मतलब यहाँ स्वार्थ देखिएन। यहाँ त जनताका लागि होइन नि त, नगरवासीका लागि होइन।
यस्तो होइन होइन, यस्तो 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 नै रहेछ, नगरवासी नै हो। उहाँहरूको एउटा चाहिँ रुल छ, उहाँहरूको एक्स होइन होइन फुटेज छ।
हामीसँग उहाँले बोलेको फुटेज छ।
म उहाँकै सँगै छेउमै उभिएको थिएँ, मैले सबै कुरा सुनेँ। टेकप्रसाद राईसँग व्यक्तिगत सम्बन्ध पनि छ मेरो उहाँसँग, होइन, हाई हेलो भाइचारा पनि छ। हाम्रो चन्द्रकुबेर खापुङजी जो यहाँ कोशी प्रदेशको डिआई साहब हुनुहुन्छ, उहाँसँग पनि मेरो सम्पर्क छ, फोनमा हाई हेलो पनि हुन्छ। उहाँहरूको पुलिसको एउटा रुल हो त्यो, उहाँहरूको एक्स भनेको उहाँहरूको बच्चा हो क्या, उहाँहरूको घरको सदस्य हो हिजोको। त्यसलाई विशेष ग्राह्यता दिन्छु भन्दाखेरि हामीले टाउको दुखाउनु हुँदैन, होइन, नेगेटिभ सोच नै हुँदैन यो विषयमा।
नेगेटिभ सेन्स गयो नि त, नगरवासीलाई नेगेटिभ सोचिसके।
नेगेटिभ सोचेको होइन त्यो, यदि जसले सोचेको छ त्यो गलत छ। तपाईँले तपाईँको घरको परिवारलाई पहिलो प्राथमिकता दिन्छु अनि मात्रै गाउँकोलाई दिन्छु भन्दाखेरि ए हामी गाउँको चाहिँ केही होइन, हामीलाई चाहिँ उ गर्ने भन्न पाइँदैन क्या। त्यो सुन्नुहोस्,
नगरपालिकाले जग्गा दिने, भवन दिने,
यस्तो हो तपाईँ यस्तो त्यसको डिटेल उपचार सबैलाई गर्ने हो।
अनि प्रहरीलाई उपचार गर्न दिने,
त्यसको डिटेल तपाईँले अब कति बुझ्नु भएको छ सुन्नुहोस्, यसको डिटेल कति बुझ्नु भएको छ तपाईँले, यसको चाहिँ उपचारमा भेदभाव हुँदैन जो गए पनि।
त्यही त भन्दैछु त। 90%
तर विशेष सुविधा उहाँको प्रहरी, एक्स प्रहरीहरू जति हुन्छ उहाँहरूलाई विशेष सुविधा हुने भनेको चाहिँ त्यो जस्तो पैसा लिनेमा छुट हुन्छ होइन, दबाई दिनेमा छुट हुन्छ। उहाँको त कति अब यो के प्रहरी अस्पताल काठमाडौँ गयो भने उहाँहरूको निःशुल्क ट्रिटमेन्ट पनि गरिदिन्छ। त्यो उहाँहरूको आफ्नो परिवार, आफ्नो सदस्य लामो समय चाहिँ नेपाल पुलिसमा काम गरेको एउटा सदस्यलाई जीवन पर्यन्त जीवनयापन गर्ने कुरामा नेपाल प्रहरीले, राज्यले केही कुरा सुविधा दिन्छ भने त्यो कुरा दिनु हुँदैन भन्न हामीले मिल्दैन, त्यसलाई दिँदाखेरि हुन्छ। तर हाम्रो सुविधा कटौती गरेर चाहिँ उसलाई दिनु हुँदैन भन्ने कुरा हाम्रो हो। त्यसमा हाम्रो सुविधा, सुन्नुहोस्, हाम्रो सुविधा कटौती हुँदैन, तपाईँ निर्ढुक्क हुनुहोस्।
पुरै आएको छ त।
हामीले बेलबारीका मान्छेले पाउने सुविधा कटौती हुँदैन। हाम्रो सुविधा काटेर, जस्तो मेरो सुविधा काटेर तपाईँलाई दिने भनौँ भने मैले मन दुखाउने हो, तर तपाईँ पत्रकार भएको हिसाबले काहीँ त छुट पाउनु भएको छ नि। सिंहदरबार जानुभयो भने मैले पास लिनुपर्छ, तपाईँले पर्दैन। मैले पत्रकारसँग रिसाएर हुन्छ र? हुँदैन क्या। र बेलबारीको, आम बेलबारीको अब यो नेपाल प्रहरीको प्रदेश प्रहरी अस्पताल के गर्छ, निर्णय के भएको छ, पेन्डिङै छ अहिले निर्णय।
यसको मतलब
यो बेलबारीमा आइरहेको थियो, उद्घाटन भएको थियो, हामी सबै गएका थियौँ, हामीलाई पनि बोलाइएको थियो होइन। जस्तो अस्ति पनि मलाई उपमेयरले खबर गर्नुहुँदा यस्तो यस्तो छ भनेपछि मैले इनिसिएसन आफै लिएर म आफै पनि गएँ त्यहाँ। मैले पनि उहाँका तपाईँले भनेको कुरा सुनेँ होइन। सुन्दाखेरि अब मलाई चाहिँ त्यस्तो लागेन, किनभने
तपाईँलाई लागेन, तपाईँलाई त ल्याउनु छ नि त यहाँ त बेलबारीमा।
मलाई ल्याउनु छ
जनताले त के सोच्छन् भन्दाखेरि 90% प्रहरीलाई उपचार गर्ने, 10% नगरवासीलाई गर्ने,
त्यस्तो भनेकै छैन हो। त्यो अर्थ गलत लाउनु हुँदैन कि त्यस्तो होइन। प्रहरी जवानहरूलाई अथवा प्रहरी जवानको फ्यामिलीहरूलाई विशेष प्राथमिकता दिने भनेको सब सुन्नु, सब्सिडी दिन्छ, विशेष प्राथमिकतामा त्यो पर्छ।
विशेष प्राथमिकता दिने, त्यसपछि नगरवासीलाई दिने।
तपाईँ नगर प्रहरी र ऊ गयो भने लाइनसँगै लाग्नु पर्यो। यहाँ चाहिँ भुपु पुलिस छ, यहाँ तपाईँ हुनुहुन्छ, फेरि भुपु पुलिस छ भने यो बिचको लाइनमा तपाईँको भुपु पुलिस आउँदैन, बिमारी जाँच्न अथवा अरू सेवा सुविधा लिन आउँदैन।
ल ठिक छ।
मात्रै तपाईँ सुन्नुहोस्, अब यो चाहिँ तपाईँ पनि कल्पना गर्नुहोस्, यसको विषयमा डिटेल चाहिँ बुझाउन पनि हामीले जरुरी छ। यो नबुझाएको कारणले पनि यो अस्पताल रातारात चोरका जस्तो सारे, चोरका जस्तै सारे। हामीले भन्यौँ, आइजिबीसँग गएर पनि भन्यौँ हामी सबै साथीहरू। मलाई त्यो विषयमा चाहिँ अब मलाई पार्टीले बोलायो होइन, पार्टीले बेलबारी नगर समितिले दाइ लु यस्तो छ, आइजिबीसँग मिटिङ छ जानुपर्छ भनेर म आफू पनि गएँ काठमाडौँ होइन। आइजिबीलाई भन्नु तपाईँहरू चोर जस्तो किन भाग्नुभयो? मैले अस्ति पनि भने तपाईँहरू दिउँसो गएको भए हामी छिर्न दिने थियौँ न, पब्लिकको पावर त्यतिखेर देखाइदिन्थ्यौँ, तर तपाईँहरू राति भाग्नुभयो, हाम्रो केही लागेन भने हाँसी हाँसी भने। र त्यसले गर्दा बेलबारीको आम मान्छेले
चोर समात्ने पुलिस उल्टै पुलिसै चोर भएर भाग्यो होइन?
होइन यो चाहिँ सेटिङ भयो, कहाँ कसको के भयो, अब यो यस्तै छ क्या, नेपाल हो, यो राति नै भागो। अब केही साथीहरूको चाहिँ बदमासी हो यसमा, पुलिसका साथीहरू हाकिमहरूको केही तलमाथि भएर यिनीहरू गए। अब त्यहाँ पनि त्यति राम्रो छैन होला। मैले त्यहाँको नगर प्रमुख हाम्रै साथी छन् केदार भण्डारीजी, अस्ति सोधेको थिएँ के छ हौ तपाईँ नगर यो पुलिसको अस्पताल चाहिँ तपाईँहरूले लानुभयो भनेको, दाइ अब आउने भएपछि त मैले त लाग्नै पऱ्यो, किनभने उनको धर्म पनि हो नि त हो, तर अब खै त्यति राम्रो छैन। किनभने जिल्ला अस्पताल त्यहीँ छ, पहिलादेखिको सुनसरी जिल्ला अस्पताल त्यहीँ नजिकै छ, अब बिमारीको एउटा फ्लो पनि त्यहाँ छ, त्यहाँ विशेषज्ञ सेवा पनि दिएको छ त्यो सुनसरी जिल्ला अस्पतालले। अनि त्यहाँ चाहिँ अब सेवा सुविधा नयाँ गइसकेपछि त स्थापना गर्न त कमै हुन्छ नि त। यहाँ पनि आएर बसेको थियो, तर राम्रो सेवा दिएको थियो, यहाँ चाहिँ एकदम नजिकै थियो। उहाँहरूले खोज्नुभयो, निकै कोसिस गर्ने एउटा दाइ भन्थे मलाई, त्यो डिएसपी साहब एकजना के सिंह के भन्ने हुनुहुन्थ्यो,
आशा सिंह।
आशा सिंह होइन त्यहाँको उसले यहाँको डिएसपी हुनुहुन्थ्यो नि, आशा सिंहसँग पनि कुरा गऱ्यौँ त काठमाडौँमा, हुन्छ दाइ तपाईँहरूलाई गरिदिने भन्नुहुन्थ्यो।
यसलाई कुरा छोट्याउँ होइन,
यसलाई छोट्यो। यसको लास्टमा के हो कुरा भने चाहिँ यो
लास्टमा म तपाईँलाई एउटा कुरा भने, कोशी प्रदेश प्रहरी अस्पताल आयो,
आयो
नगर अस्पतालको के काम?
काम हुन्छ, आफ्नै छुट्टै काम हुन्छ नगर अस्पतालमा।
कोशी प्रदेश अस्पतालले नगरवासीलाई सेवा दिन्छ भने नगर अस्पताल किन चलाउने त?
सेवा त एउटा ठाउँमा सेवा दिएर नगर कत्रो छ,
कत्रो छ, 80,000को जनसङ्ख्या भएको नगर
नगर कत्रो छ, 80,000 जनसङ्ख्या भएको छ, एउटा अस्पतालले चाप बिहोरेको छ। अहिले हेर्नुहोस् त तपाईँ नगर अस्पतालमा जानुहोस् त चाप, त्यहाँ नगर अस्पताल जानुहोस् या प्राइभेट क्लिनिकहरू जानुहोस् र यहाँको बिमारीको फ्लो विराटनगर धरान जाने हेर्नुहोस् त कति छ, त्यहाँ गएर हेर्नुपर्छ क्या।
भने यहाँ
यहाँ विशेषज्ञ सेवा राम्रो पायो भने धरान विराटनगरको अस्पताल जानु परेन नि त, सम्भव छ।
सम्भव छ यहाँ ल्याउनलाई? कहिले ल्याउने त अब?
के ल्याउने विशेषज्ञ सेवा ल्याउने एउटा नगरले हो।
विशेषज्ञ सेवा कहिले ल्याउने?
अहिले भर्खरै दुईवटा, एउटा विशेषज्ञ सहित एउटा एमबिबिएस चाहिँ नियुक्ति गर्नुभयो होला सायद। उहाँहरूले दिने सेवा चाहिँ सुविधा चाहिँ हेर्नुपर्छ हामीले।
होइन, नोबेलबाट त आइरहेछ विशेषज्ञ सेवा।
अब होइन नोबेलबाट होइन, त्यो नगर अस्पताल हो, त्यसको नोबेलले गर्ने छुट्टै हो त।
नगर अस्पताललाई अस्ति भर्खर पदपूर्ति गरो आयो, अब आज भोलि कहिले?
अब होइन, विशेषज्ञहरू चाहिँ अब सबै राख्न सकेन, हायर गर्ने हो, त्यो नगरले मिलाउने हो क्या। त्यो चाहिँ नगरपालिकाले त्यो वातावरण मिलाएर त्यो सबै विषयका विशेषज्ञहरू ल्याउने हो नगरले। अब नगर अस्पताल हुँदाखेरि प्रहरी अस्पताल तपाईँ उता हेर्नुहोस् त, पूर्वाञ्चल विश्वविद्यालयमा छ हस्पिटल, त्यहाँ सुन्दर हरैँचाको पनि नगर अस्पताल छ।
डिस्टेन्स छ नि त फेरि
अनि यहाँ पनि त डिस्टेन्स हुन्छ नि त। नगर अस्पताल कहाँ छ? नगर अस्पताल भोलि उहाँ तल जान्छ। यहाँ बेलबारीमा तपाईँको चाहिँ नेपाल प्रहरीको 4-5 किलोमिटर डिस्टेन्स हुन्छ, त्यहाँ पनि लगभग मोटामोटी 5 सिधा गर्ने भने 5-6 किलोमिटर डिस्टेन्स हो।
4 किलोमिटर डिस्टेन्स हुन्छ, 4-5 किलोमिटर मात्रै डिस्टेन्स। सुन
पब्लिक फ्लो तपाईँ यहाँदेखि हेर्नु त, बाहुनीसम्म कसेनीसम्म हेर्नु त, त्यो मान्छेहरू अझै बाहुनीमा त्यो पिएचसी पहिलादेखिको पिएचसी थियो, त्यसलाई पनि चलाउनुपर्छ, त्यहाँ पनि विशेषज्ञ राख्नुपर्छ।
किन सकेको छैन?
दूर दराजमा बसेका मान्छेहरूलाई चाहिँ सुविधा नदिने हामीले, बाहुनीको पिएचसीमा डाक्टर राखेर त्यो चलाउनुपर्छ।
अब बेलबारी नै 1 2 3 हो अरे त नि।
होइन नि, त्यो गलत हो त्यो भनाइ, कसले भनेको हो त्यो गलत हो भनाइ। बेलबारी 11 वार्ड हो, हामीले हेर्दाखेरि अब नगरले के हेर्छ त्यो त त्यो नगरपालिकाले जान्ने हो।
डाङ्गियाट कसिनी गाविस, बाहुनी गाविस बेलबारी नै होइन त्यो।
होइन होइन, त्यो बुझाइ कसले कसले भनेको कसले कसले गरेको त्यो गलत हो। साथीहरूले भन्छन् त्यस्ता कुरा, म चाहिँ सुन्दिनँ,
तपाईँले पनि हेर्नुभएको होला
हेरेको होइन, म सबै घुमेको छु, अहिले पनि गएको छु,
बजेट कहाँ परिरहेछ? यो तपाईँको 8 वर्ष भयो स्थानीय तह भएको, बजेट कहाँ परिरहेछ?
हेरेँ। त्यही र त समानुपातिक वितरण भएन भन्ने कुरा हाम्रो हो। समानुपातिक वितरण भएन, तल्लो तहको, तल्लो वर्गको, तल्लो क्षेत्रकोमा लगानी भएन भनेर हामीले अहिले कुरा उठाएको कारणै त्यही हो। त्यहाँ गर्नुपर्छ, आधारभूत तहमा जानुपर्छ। हामीले शैक्षिक सुधार गर्ने हो भने आधारभूतमा जानु पर्यो, त्यहाँबाट सुधार सुरु गर्नु पर्यो। एकैचोटि माविमा आएर शैक्षिक सुधार हुँदैन। शैक्षिक सुधार चाहिँ आधारभूतबाट सुरु गर्नु पर्यो। स्वास्थ्यमा तल्लो वर्गबाट सुरु गर्नु पर्यो स्वास्थ्य सुधार। यहाँ बजारको त 200-400 मान्छे स्वस्थ रहेर नगरपालिका स्वस्थ रहन सक्छ? आधारभूत ठाउँ छैनन्। विकास पनि त्यसरी नै लानुपर्छ भन्ने हाम्रो कुरा हो। त्यो त विकास सञ्चालन गर्ने, जसले पालिका सञ्चालन गर्नुहुन्छ, स्थानीय सरकार सञ्चालन गर्नुहुन्छ, सञ्चालन गर्ने साथीहरूले हो यस्ता साना साना कुराहरूमा उहाँहरूले ध्यान दिनुहुन्न, त्यहाँ ध्यान दिनुपर्ने हो। मलाई लाग्छ अब उहाँले यदि यो इन्टरभ्यू सुन्नुभयो भने, हेर्नुभयो भने उहाँले बुझ्नु होला, गर्नु होला। 2-3 वर्ष अझै बाँकी छ, उहाँले गर्ने हो।
सल्लाह चाहिए, सल्लाह
होइन, सल्लाह चाहियो भने उहाँले बोलाएर उहाँको चेम्बरमा गएर सल्लाह दिन्छौँ हामी। हामी सल्लाह नदिने होइन, हामी सल्लाह दिने चाहिँ फेरि कस्तो सल्लाह दिन्छौँ भने पोजिटिभ सल्लाह दिन्छौँ, उहाँका लागि राम्रो सल्लाह दिन्छौँ। किनभने उहाँ अहिले हाम्रो नगर प्रमुख भएर जोडिनुहुन्छ।
उहाँलाई पनि डर होला नि त, फेरि अर्कै अर्कै सल्लाह देला, फेरि मलाई अर्कोचोटि गाह्रो होला।
त्यो त सल्लाह त लिने पो हो त, काम त आफूले गर्ने हो नि त। त्यहाँ मैले मात्रै दिने सल्लाह होइन, मैले दिने सल्लाह हो, अरू साथीहरूले दिने सल्लाह हो। त्यो सल्लाह सुझावहरूबाट फिल्टर गरेर त्योबाट निचोड निकाल्ने हो, त्यो चाहिँ उहाँले हो। त्यो गर्न सक्नु नसक्नु त उहाँको कुरा हो नि।
कार्यक्रमको अन्तिममा केही छुटेको छ भने, केही भन्न चाहनुहुन्छ भने?
होइन, समग्र बेलबारीका विषयमा चाहिँ अब धेरै कुरा छुटे, समय सानो छ, फेरि फेरि आउँदा दिनहरूमा गरौँला। अहिले पहिला चाहिँ तपाईँलाई म यो फटाफट न्युज बेलबारीलाई विशेष धन्यवाद दिन्छु। त्यसमा निरज भाइ लगायत तपाईँको टिमका साथीहरूलाई सबैलाई धन्यवाद दिन्छु। राम्रोसँग निष्पक्ष यो सञ्चार गृहलाई सञ्चालन गर्नुहोस्। यो बेलबारीमा तपाईँ नयाँ छ, एउटा सञ्चार गृह आइरहेछ, यसलाई हामीले गर्ने सहयोग, साथ सहयोग सधैँ रहिरहन्छ। र बेलबारीका आम नागरिक, आम साथीभाइ, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के आग्रह गर्छु भने तपाईँहरूले कमसेकम आफ्नो अधिकार चाहिँ खोज्नुहोस्, अधिकार खोज्नुहोस्। मैसँग छ भने पनि अधिकार चाहिँ खोज्नुहोस्। र अधिकार चाहिँ अब माग्दा पाउने दिन चाहिँ छैनन्, माग्दा माग्ने, माग्दा पाइएन भने खोज्ने, त्योतिर लाग्नुपर्छ भन्ने मेरो आम दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु। र यो विजया दशमीको लगभग हामी नजिक छौँ। 2081 यो विजया दशमीको पर्वले बेलबारीवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई सुस्वास्थ्य, सुखद समृद्धिको कामना समेत गर्छु। र देश विदेशमा बस्नुभएका सबै यो धर्मसँग, यो चाडसँग सरोकार राख्ने सम्पूर्ण महानुभावहरूलाई विजयादशमी, शुभ दीपावली, छठ पर्व होइन, तपाईँको यस्ता नेपालका धेरै पर्वहरू छन्। नेपाल एकदम विविध संस्कृति भएको मुलुक भएको हुनाले सबै धर्महरूको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ, तपाईँको व्यस्तताको समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद निरजजी।
यति बेला हामी कुराकानी गऱ्यौँ मोरङ क्षेत्र नम्बर 3 का महासमिति सदस्य महेन्द्र सुवेदीसँग। अर्को हप्ता फेरि पनि भेट्ने बाचा राख्दै म निरज खवास पनि बिदा हुन चाहन्छु। नमस्कार।